नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अत्यन्तै विशेष विषयमा म केन्द्रित भएर संवाद गर्दैछु। यस्तो विशेष विषय कि स्वर्गद्वारी महाप्रभु उहाँले जे जस्ता कुराहरू हामीलाई सन्देश दिनुभएको छ, छोड्नु भएको छ, ती अतुलनीय र अमूल्य सम्पत्ति छरिएर रहेका थिए र त्यो स्वर्गद्वारी महाप्रभु र स्वर्गद्वारीको बारेमा सबै कुरालाई एकत्रित एकै ठाउँमा राखेर स्वर्गद्वारी महाप्रभुका बारेमा होस् अथवा त्यो पवित्र स्थल स्वर्गद्वारीका बारेमा होस्, जान्न चाहनेहरूका लागि, बुझ्न चाहनेहरूका लागि, पढ्न चाहनेहरूका लागि 7 वर्ष अथक मेहनत गरेर धार्मिक साहित्यकार, लेखक, धार्मिक अध्येता तीर्थराज पौडेलले जनजिब्रोका स्वर्गद्वारी महाप्रभु जीवनलीला एवं सदुपदेश भनेर यो पुस्तक प्रकाशनमा ल्याउनु भएको छ। यो कुरासँग म यस मानेमा पनि खुसी छु, यस मानेमा पनि कृतज्ञ छु कि तीर्थराज पौडेलले गर्नुभएको प्रयास, मैले स्वर्गद्वारी बसेर 2 दिन त्यहाँको सबै भूगोलको त्यो पवित्र स्थानको भिडियो कैद गरेर, क्यामेरामा कैद गरेर आम दर्शकहरूका लागि, विश्वमा रहनुभएका दर्शकहरूका लागि देखाउने मैले प्रयास गरेको थिएँ र त्यो अत्यन्तै दर्शकका लागि रुचिकर पनि बनेको थियो र त्यसमा थप अझै बल पुग्ने गरी मैले पनि थाहा नपाएका, मैले पनि नदेखेका, कतिपयले देख्दै नदेखेका कुराहरूलाई लिपिबद्ध गरेर एकै ठाउँमा ल्याउने यो महत्त्वपूर्ण प्रयास गर्नुभएको छ। भावी सन्ततिका लागि स्वर्गद्वारी महाप्रभु र स्वर्गद्वारी त्यो पवित्र स्थलका बारेमा जान्ने, बुझ्ने तथ्य र प्रमाणहरू यो पुस्तकमा सङ्गाल्नु भएको छ तीर्थराज पौडेलले। आज म चुरो कुरोको चुरो बहसमा स्वर्गद्वारी महाप्रभु, उहाँको रोचक जीवन शैली, जीवन लीला, उहाँले देखाएका लीलाहरू र आज पनि उहाँको महत्त्व, उहाँको सारगर्भिकताका बारेमा र उहाँका बारेमा कतिपय नजानेका कुराहरू थाहा पाउने यो फोरमलाई मैले प्रयोग गर्नेछु, आम दर्शकका लागि रुचिकर हुनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा यो पुस्तकको लेखक, सङ्कलक तीर्थराज पौडेलसँग संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा लेखक, साहित्यकार, धार्मिक व्यक्तित्व, धार्मिक एकजना अभियन्ता तीर्थराज पौडेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
मेरो पनि हार्दिक नमस्कार।
अब यो पुस्तक यहाँले प्रकाशन गर्नुभएछ।
हजुर।
मलाई ध्रुवश्री महाराजले यहाँको बारेमा थोरै भन्नुभएको थियो, पुस्तकको बारेमा चाहिँ उहाँलाई भेट्नुहोस् भनेर भन्नुभएको थियो, भन्दा नै निकै आनन्द लागेको थियो। अहिले यो पुस्तक छुन पाउँदा पनि मलाई धेरै धेरै भित्रैदेखि आनन्द लागेको छ।
हजुर
यस मानेमा कि स्वर्गद्वारीको महिमा गान मलाई अति गाउन मन लाग्छ, अति जान्न मन लाग्छ, बुझ्न मन लाग्छ।
हजुर
त्यसमाथि महाप्रभुको जन्म मेरै रोल्पा जिल्लाको भूगोलमा भएको छ, रुन्टीगढीमा।
हजुर हजुर।
यद्यपि म त्यहाँ त्यो उहाँ जन्मेको ठाउँमा अहिलेसम्म जान पाएको छैन, तर स्वर्गद्वारी पुगेर त्यो स्वर्गको महसुस मैले गर्न पाएको छु। र यो पुस्तकका बारेमा आज तपाईँसँग जान्न पाउने अथवा यहाँले यो पुस्तक प्रकाशन गरेको खुसी साट्न पाउने खुसी यहाँसँग यो दिन पाएकोमा अत्यन्तै खुसी छु, अत्यन्तै गौरवान्वित छु र उहाँ यो पुस्तक प्रकाशन गर्नुभएकोमा यहाँलाई धेरै धेरै हार्दिक बधाई र कृतज्ञता ज्ञापन गर्छु।
ल हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ यसको लागि।
अब विषयवस्तुमा प्रवेश गरौँ।
हजुर।
यहाँ जीवनमा मैले पहिलोपटक देखिरहेको छु र नाम पनि पहिलोपटक सुनिरहेको छु। के धर्म, अध्यात्म अथवा धार्मिक साहित्यमै आजसम्मको यो यहाँसम्मको जीवन व्यतीत गर्दै आउनु भएको छ अथवा अरू कुनै काममा संलग्न हुनुहुन्छ? यहाँ मैले यहाँबाट सुरुवात गरेँ।
अहिले त म खासै यो अध्ययन चिन्तन मनन नै हो, म एउटा खालको विद्यार्थी नै हो।
हजुर
अब मैले अब केही वर्ष यसो पत्रकारिता क्षेत्रमा अलिअलि काम गरेको थिएँ।
हजुर।
अनि त्यस पछाडि फेरि अब त्यस पछाडि म लेखनमै बढी भएँ। अनि त्यसपछि मेरो अलिकति बढी समय यो साधनामयतिर बढी चाहिँ लगाव छ।
यहाँ पोखरामै बस्नुहुन्छ?
अब धेरै जसो भनौँ, त्यो धेरै त अब तर चाहिँ धेरै घुमिरहन्छु। अब यताउति अध्ययन चिन्तन मनन, अनि त्यस अब विभिन्न ठाउँमा जाने खोजी अनुसन्धान भइरहन्छ।
अब यो एक प्रकारले भन्नु हो भने धार्मिक अनुसन्धानदाताको रूपमा मैले यहाँलाई बुझेँ। यो जनजिब्रोका स्वर्गद्वारी महाप्रभु जीवनलीला एवं सदुपदेश भनेर यहाँले पुस्तक ल्याउनु भयो।
हजुर।
कहाँबाट सोच पलायो कि यहाँलाई अहिले त मान्छेहरू झट्ट पैसा केबाट आउँछ, कस्तो लेख्दा पैसा आउँछ, के गर्दा आउँछ भन्नेमा छन् नि त, तपाईँले त एउटा अमिट छाप दिनुभएको छ। यो पुस्तक प्रकाशन गर्ने, यो पुस्तक लेख्ने, यी तथ्यहरू सङ्कलन गर्ने सोच चाहिँ यहाँलाई कहाँबाट आयो? मैले यहाँबाट सुरुवात गरेँ।
यस्तो भयो चाहिँ यो स्वर्गद्वारी महाप्रभुका गुरु सच्चिदानन्द गिरी जो हुनुहुन्छ हाम्रै वंशमा हुनुहुन्छ, जन्मिनु भएको होइन। उहाँ चाहिँ त्यस पछाडि पाउँद्रुमा, उहाँ मेरो पाउँद्रु हो, अनि उहाँ जन्मिनु भएको। र मैले चाहिँ स्वर्गीय महाप्रभुको बारेमा बालककालदेखि चाहिँ हाम्रा बाबु बाजेहरूबाटै होइन, बाहरू हजुरबाहरू भनौँ न, अब उपल्लो पिँढी, हामीभन्दा माथिल्लो पिँढीबाट धेरै नै उहाँको बारेमा सुनिराखेको यो केटाकेटी बालककालको अवस्था। अनि त्यस पछाडि त्यसले मलाई चाहिँ छोइराखेको थियो। पछि यो त्यो एउटा वंशावली हामीले चाहिँ पाउँद्रुको वंशावली लेख्ने क्रममा पनि अनि त्यहाँ अलिकति केही त्यो स्वर्गद्वारी महाप्रभुको गुरुको बारेमा अलिकति मैले चाहिँ त्यो अब त्यो किन वंशको बारेमा जाँदाखेरि त स्वाभाविक हो, त्यसको बारेमा जानी भयो। उहाँ चाहिँ पौडेल वंशको हो, अनि पौडेल वंशको भएको हुनाले त्यो बारेमा उहाँले अलिकति लेख्नु पऱ्यो भनेर मैले खोजी सुरु गरेँ त्यहाँ होइन। त्यो खोजी गरेँ, खोजी गर्दाखेरि त्यतिखेर पनि त्यो चाहिँ त्योभन्दा त्यो चाहिँ कहीँ पनि स्वर्गद्वारीको प्रकाशनहरूमा त्यो उहाँको बारेमा कुनै पनि त्यो कसैले पनि लेखेको छैन होइन, गुरुको सच्चिदानन्दको बारेमा।
महाप्रभुको बारेमा, ए सच्चिदानन्द
अनि म आफैले त्यसमा चाहिँ खोजेर बनाएँ। त्यसमा केही तथ्यहरू अलिकति खोज्दाखेरि कसैले अलिक कन्ट्रोभर्सियल खालको कुराहरू पनि आउनु थाल्यो कोही कुरा। अनि त्यो वास्तविकता के हो, अनि मैले त्यसपछि अर्को फेरि भेरिफाई गरेर त्यो चाहिँ अध्ययन गरेर त्यो चाहिँ मैले बनाएर राखेँ। अनि किनकि उहाँ त आबाल ब्रह्मचारी हुनुहुन्थ्यो, आबाल ब्रह्मचारी भएर त्यसपछि गएर उहाँ चाहिँ बनारसमा जानुभयो के युवक भनौँ न एउटा किशोर अवस्थामा। र त्यसपछि उहाँबाट फर्केर आएर उहाँ चाहिँ एकदमै विद्वान। पछि त्यो चाहिँ हाम्रो उसको डाक्टर स्वामी प्रपन्नाचार्य लेखेको लेखको चाहिँ आधार चाहिँ छ। उहाँको बारेमा राम्रो विवरण दिनुभएको छ, छोटो एउटा लेख छ तर राम्रो छ एकदम। चाहिँ के त भन्दा वैदिश्वय भनेर एउटा चाहिँ उपाधि दिनु छ क्या त्यो उसको बनारसमा विद्वानहरूको माझमा बृहस्पति समान चाहिँ विद्वान भनेर चाहिँ त्यस्तो खालको विद्वान उहाँ हुनुहुन्थ्यो। र अनि त्यस पछाडि त्यो चाहिँ अध्ययन त्यो प्राप्त भयो। प्राप्त भइसकेपछि ओहो, अब गुरुको बारेमा यो सोच्नुहुन्छ, अब महाप्रभुको बारेमा पनि मैले त महाप्रभु खोजिराखेको, मैले पहिलेदेखि त धेरै पहिला, अब धेरै पहिलादेखि त म त स्वर्गद्वारी जाने, अब कहिले कहाँ जाने, म फेरि जहाँसुकै धर्मस्थानमा गइसकेँ त्यहाँका सम्बन्धित ग्रन्थहरू, सम्बन्धित किताबहरू, सम्बन्धित वस्तुहरू, सम्बन्धित महात्माहरूको बारेमा जानकारीहरू लिएर मैले आउने। त स्वर्गद्वारी जान्छ कुनै पनि त्यस्तो उपयुक्त ग्रन्थ छैन। एउटा सानो सानो किताबहरू त पनि ल्याएको छ, तर चाहिँ त्यो भने जस्तो ग्रन्थ उहाँको बारेमा विस्तृत रूपमा उहाँका साधना पक्ष के हुन्, ध्यानका पक्ष के हुन्, उहाँले गरेको उपदेशका ज्ञानका पक्ष के हुन् होइन। अनि त्यसपछि गएर उहाँले चाहिँ कस्तो कस्तो किसिमको नेपाल राष्ट्रको लागि के के दिनुभयो, अनि त्यसपछि त्यो यज्ञ के को लागि बनाइयो, त्यो यज्ञको आधार के थियो, यसको त्यत्रो अहिले 130 वर्षदेखि आएर जुन त्यो धरोहर हो नि त, 130 वर्ष 100 वर्षपछि त कुनै पनि कुरा के हुन्छ, इतिहास त्यो चाहिँ राष्ट्रको सम्पत्ति बन्या हुन्छ। जीवित चाहिँ त्यहाँ सम्पत्ति त्यत्रो चलेको चलै छ। एउटा व्यक्तिले भनौँ एउटा यज्ञ महायज्ञ गर्दाखेरि त अब करोडौँ खर्च हुन्छ एउटा भने, त्यहाँ त हरेक दिन त्यत्रो चाहिँ यज्ञ चले चलै छ निरन्तर 130 वर्षदेखि भएको भयो।
निरन्तर चलेको चले होम भएको भएछ,
फेरि त्यसको उद्देश्य के हो त्यो नेपालीहरूले त्यो पनि बुझ्दैन। त्यसको उद्देश्य त हजुरलाई थाहा छैन, त्यो यज्ञ किन चल्यो होला त्यो नेपालीहरूले बुझेको छैन क्या समस्या। हजुरलाई पनि थाहा छ कि छैन
किन चल्यो होला भनिदिनुहोस् त।
त्यो यज्ञको महत्त्व? हेर्नुहोस् यस्तो छ कि
वायुमण्डललाई शुद्ध पार्नको लागि भन्ने छ,
मात्रै होइन, यही त हामी यहीँ भ्रम पऱ्यौँ। अब त्यो पनि हो, तर अरू यज्ञबाट नै हुन्थ्यो नि त। सोद्धा त्यत्रो निरन्तर यज्ञ किन गर्नुभएको छ, किन चलाउनु भयो त्यो? पहिला यज्ञ गरिएको ठाउँ खोजेर अनि फेरि निरन्तर गरेर फेरि अहिले त्यसलाई ननिभाऊ,
विश्व शान्तिको लागि हो।
हो बल्ल पत्ता लगाउनु। विश्व शान्ति जब त्यतिखेर प्रथम विश्वयुद्ध दोस्रो विश्वयुद्धको एउटा चाहिँ जुन सङ्घार राष्ट्र विश्वमा फैलिने एकदम तयार भइरहेको अवस्था होइन, विश्वयुद्धको लागि भूमरी चलिरहेको अवस्था, त्यो अवस्थालाई देखेर अब यो चाहिँ हुन विश्व रक्षा गर्नुपर्छ। अन्त ठाउँ छैन, किन भन्दा अब त्यहाँ त अन्त त त्यो यज्ञ चल्दै चल्दैन। इन्डियामा त अब त्यो अर्को शासन छ, म्लेच्छ शासन छ, त्यो शासनमा यज्ञ चल्दैन, त्यो बाटो सम्भव छैन। त्यसो नेपाल राष्ट्रमै त्यो गर्नुपर्छ भनेर नै त्यो चाहिँ अस्तित्वले नै उहाँलाई चाहिँ एउटा चाहिँ विशेष किसिमको भूमिकाको निम्ति यहाँ चाहिँ पठायो हेर्नुहोस्। र अनि त्यसपछि त्यो चाहिँ सुरुमै उहाँले के भन्छ त्यो यज्ञ भूमिको नाम नै विश्व शान्ति अखण्ड मण्डलकार महायज्ञ होइन, त्यो त्यसको नाम विश्व होइन शान्ति अखण्ड मण्डलाकार महायज्ञ, अखण्ड चलिरहने,
अहिलेसम्म टुटेको छैन है
टुट्या एक दिन। तर फेरि उत्पादन कसरी गरियो? मन्त्रद्वारा, गायत्री लगायत वैदिक मन्त्रद्वारा त्यो यज्ञमा अग्निको प्रकटीकरण गरिएको छ।
त्यो अग्नि, निरन्तर बलेको बलेको
अहिलेसम्म निरन्तर। त्यहाँ 5वटा कुण्डहरू छ, त्यो 5वटा कुण्डमा त्यो चाहिँ हरेक दिन हवनहरू हुन्छ, हरेक किसिमका चाहिँ उहरू हुन्छ, त्यो चाहिँ निरन्तर चलिरहेको छ, चलिरहेको छ।
कहिलेदेखि चल्यो यो?
त्यो चाहिँ विक्रम सम्वत 1952 सालको वैशाख पूर्णिमाबाट सुरु भएको छ, महाप्रभुले सुरु गर्नुभएको।
महाप्रभुले नै सुरुवात गर्नु भने अब त्यो विशेषता त्यहाँ छ नि। जस्तो अब स्वर्गद्वारी महाप्रभुको जन्म त रोल्पाको रुन्टीगढीमा भयो,
रुम्तीमा गुम्ती गढीमा होइन, रुम्तीमा।
रुम्तीमा भयो होइन।
हजुर हो,
उहाँ जन्मिँदाखेरि सामान्य, उहाँको बारेमा कुरा गरौँ है, उहाँको नाम हामी नारायण खत्री भनेर पढ्छौँ, जानिन्छौँ।
हजुर जानिन्छ। हो
सामान्य परिवारमा सामान्य मानवका रूपमा जन्मिनु भयो होइन।
हो
अनि कहिले थाहा भयो कि उहाँलाई थाहा थियो, उहाँको घर परिवारलाई चाहिँ कहिले कसरी थाहा भयो र उहाँ स्वर्गद्वारीसम्म पुगेर महाप्रभु चाहिँ कसरी हुनुभयो, नारायण खत्री भनेर उहाँ महाप्रभुमा जाँदासम्म त्यो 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 कसरी भयो? उहाँ त सामान्य मान्छेको नागरिकको घरमा, मानवको घरमा, एउटा सामान्य घरमा जन्मिया हो नि त।
हो, ठिक हो।
त्यसपछि के भयो भन्नुहोस् त, कसरी भयो?
त्यो चाहिँ स्वर्गद्वारी महाप्रभुको जन्म विक्रम सम्वत 1916 सालको होइन, विक्रम सम्वत है यो 1916 सालमा श्रावणको 24 गते हो।
1916
र त्यो चाहिँ त्यो पुत्रदा एकादशीको दिन थियो, पुत्रदा एकादशी दिन थियो होइन। त्यो दिन उहाँको चाहिँ जन्म भयो।
जन्म भयो।
त्यो जन्म भइसकेपछि सुरुमा नै उहाँले चाहिँ के गर्नु, जन्म त प्रकटीकरण हुनुभयो, निक्लनु भयो। निक्लेपछि उहाँले चार हातको चतुर्बाहु स्वरूप, हामीले जस्तो श्रीकृष्णलाई चाहिँ हामीले चाहिँ चतुर्बाहु स्वरूपले आफ्नो चाहिँ देवकीलाई देखाउनु भयो नि, त्यही स्वरूपमा उहाँले चतुर्भुज नारायणको रूपमा उहाँले चाहिँ प्रकट हुनुभयो। अब अनि उहाँ त झस्कनु, आमाले ओहो के देख्दैछु म, झस्कनु भयो उहाँ।
त्यो घर परिवारलाई थाहा भयो?
झस्केर अन्त त्यसपछि उहाँले भन्नु ओहो म त यो भगवान् भनेर उहाँले भन्नुभएको छ त्यहाँ। भन्दाखेरि अनि आमा झस्किसकेपछि ए भनेर अनि फेरि आफ्नो चाहिँ अब उहाँले त के म त कोही भूत हो कि प्रेत हो कि के यस्तो जन्म भयो, उहाँलाई डर भयो नि त।
के त्यो कसरी जन्मिनु भएको थियो?
त्यो चाहिँ देख्दाखेरि उहाँ चट्ट जस्तो विष्णुको स्वरूपमा,
ए त्यो स्वरूपमा जन्म
विष्णुको स्वरूप जन्म। अनि त्यसपछि उहाँले अब ए आमा डराउनु भयो, अब यो भनेपछि म हजुरको तपस्याले म आएको हुँ, पूर्वजन्ममा तपस्या गर्नुभएको थियो र यो नारायणको जन्म भगवान्को रूप चाहिँ आओस् भनेर भन्नुभएको थियो र त्यही भएर म आएको भन्नुभयो।
भन्नुभयो। ए जन्मिन साथ उहाँले भन्नुभयो,
अनि त्यसपछि उहाँ चाहिँ बच्चाको रूपमा जानुभयो। त्यो अनि आमाले सुन्नु, आमालाई त थाहा छ।
आमालाई मात्रै थाहा भयो,
अनि आमाले के गर्नु, अन्त बेहोस भएर ए म त कस्तो, अनि झस्कनु भयो नि त, ए कस्तो म त कस्तो बेहोस, के देखेँ आज मैले यस्तो सपना जस्तो भन्नुभयो। त्यो कुरो त बिर्सनु भयो उहाँले त, मतलब कुरो भएन, त्यो सपना जस्तो भयो नि त उहाँलाई त। अनि त्यसपछि उहाँ बच्चा त्यहाँ भएर चाहिँ बच्चा भइसकेपछि ए मेरो बाबु जन्मियो, छोरा जन्मियो भनेर ज्येष्ठ पुत्रको रूपमा जन्माउनु भएको थियो, जन्मियो भनेर। अनि त्यसपछि घरमा चाहिँ खुसियाली भयो। त्यसपछि सामान्य, त्यसपछि सामान्य रूपमै उहाँ चाहिँ आफ्नो चाहिँ लीला देखाउनु भयो।
त्यो सामान्य भयो। अनि सामान्य सामान्य हामी जस्तै हुनुभयो।
एउटा कुरो।
अब त्यो असामान्य चाहिँ कहाँबाट सुरु भयो त?
पछि चाहिँ अब
अब
असामान्य त जन्म बित्तिकै भयो।
एउटा त त्यो भयो,
अर्को अब त्यस पछाडि जब उहाँ चाहिँ खेल्न, अनि त्यसपछि दोस्रो स्टेपमा कहाँ जानुभयो भन्दाखेरि जब छैटौँ दिन चाहिँ उहाँले चाहिँ आमा पहिलो दिन दुध खानु भएन। दुध नखाएपछि उहाँले के समस्या भन्नु, ओहो छोराले दुध खाने किन होला भन्नु बाबुलाई चिन्ता भयो नि। अनि त्यो साधुहरू त्यहाँ यताउता अलिक विद्वान साधुहरू कोही ज्योतिषीहरू त हुन्छन्, त्यहाँ जानु पऱ्यो भनेर आँखा साँखा बोकेर बाबु गए। ए उहाँ आज एकादशी खानुहुन्न भन्नु। जुन दिन उहाँ जन्मनु त्यो बेलामा नगरा बजेको थियो अरे आकाशमा, शङ्खघण्ट बजेको, नगरा बजेको जन्मदाखेरि। त्यो त गाउँलेहरूले पनि सुने, के आशा चाहिँ के आज के यस्तो भयो, त्यो अब किन भयो त थाहा छैन के हो होइन
के भयो? कस्तो है
होइन। अनि त्यसपछि गएर पुष्प पारिजातको पुष्पहरू वर्षण भयो, वासना पुरै जन्मेपछि उहाँको त्यस्तो किसिमको वातावरण बन्यो त्यहाँ।
जन्मेपछि?
अनि त्यसपछि बा जानुभयो, बा ए उहाँ खानुहुन्न, उहाँ जन्म नै तपस्या गर्न आउनुहोस् छोड्यो।
ए अरूले थाहा पाइसके?
उहाँ साधुहरूले भनिदिए, सिद्ध साधुहरू बसेको थियो कि उहाँ जन्मनुहुन्छ भनेर कुरेर बसिरहेको थियो त्यहाँ। स्वयं सच्चिदानन्दले उहाँको गुरु नै बस्नुभएको थियो भन्छ,
ए अरूलाई थाहा छैन?
थाहा छैन, उहाँ गुरु नै बस्नुभएको थियो भन्ने चाहिँ छ र यहाँ मैले लेखेको छु, गुरु नै बस्नुभएको थियो। अनि उहाँ सच्चिदानन्द गुरु आफै बसेर अनि त्यसपछि उहाँकै उसमा गयो, उहाँ चाहिँ गयो। अनि त्यसपछि उहाँले अब खानुहुन्न, उहाँले आज खानुहुन्न, एकादशी भोलिबाट खानुहुन्छ भन्नुभयो। अनि भोलिपल्ट खानुभयो, भोलिपल्ट मजासँग खानुभयो होइन। अनि त्यसपछि गएर खाएपछि छैटौँ दिन फेरि आमाले चाहिँ के भन्छ, मांस भक्षण गर्नुभयो। अथवा त स्वाभाविक क्षेत्रीको परिवारमा अब खसी काट्यो, अब त हाम्रो नेपाली परम्परा है स्वाभाविकै हो, त्यसलाई चाहिँ अन्यथा कुरो भएन। अनि फेरि माइतबाट नाति जन्मियो भने माइतबाट ठुलो खसी चाहिँ उनीहरूले पठाइदिएछन् होइन, पठाइदिएछन् हजुरबाले, आफ्नो हजुरबाले, माइत मावली हजुरबाले पठाइदिएछन्। त्यसो खसी काटे अरे, चट्टा खाए अरे, सब गरे, रमाइलो गरे। गरिसकेपछि बेलुका त दुध खानु बाबुले, अब के समस्या, ओहो आज दुध खाने के भयो भनेर भन्दा फेरि लौ किन होला, ओहो आज चाहिँ दिउँसो कसैलाई बोलाइएन केही भयो, त्यतिखेर त धान बोक्सीहरूको अब चाहिँ होइन एउटा चाहिँ चलन नै त्यो बेलाको। अनि त्यो होइन हेराउनु पऱ्यो, कसैको आँखा पऱ्यो क्या गएर फुकफाक गरेर आउनु पऱ्यो भनेर फेरि अक्षता बोकेर बा चाहिँ जानुभयो होइन, वही महात्मा कहाँ पुग्नुभयो। महात्मा पुगिसकेपछि ए अब यो अब उहाँ आफै आफैले बोल्नुहुन्छ, हामीले बोल्नु पर्दैन, लिएर जानुहोस् यो ल अक्षता सिरानी राख्नुहोस्, राति आफै बोल्नुहुन्छ भन्नु भनेपछि अनि साथी चाहिँ टक्क उहाँले सपनामा आमाले के भनिदिनु भयो, आमा हजुरको चाहिँ तपस्याले म आएको मैले भनिसकेको थिएँ, हजुरले चाहिँ आज मांस भक्षण गर्नुभयो, त्यो दुध अत्यन्त दुर्गन्धित भइसक्यो, मैले मांस अब हजुरले म दुध खान्न हजुरको, मलाई गाईको दुध खुवाउनु होला,
अब नखाने भने नखाने नखाने
खाँदैन खाने भनेपछि भोलिपल्टबाट आमाको दुध खान छोडिदिनु भयो, उहाँले चाहिँ गाईको दुध खानुभयो, छोडिदिनु।
सातौँ दिनबाटै छोडिदिनु।
त्यस पछाडि 11औँ दिनको दिन आयो। हेर्नुहोस् घटना कस्ता कस्ता घटनाहरू छन्। पछि स्वयं आमाले भनेर चाहिँ त्यो लेखेको चाहिँ प्रमाणहरू छ, एउटा मात्रै धेरै छन् प्रमाणहरू। अनि त्यसपछि सातौँ दिन अब 11औँ दिनका दिन बाले चाहिँ अब सबलाई ब्राह्मणहरू बोलाएर अब कन्याहरू सबलाई चाहिँ गएर त्यो हाम्रो चाहिँ परम्परा अनुसार होइन गर्नु पऱ्यो नि, गर्दाखेरि बोलाउँदाखेरि त अनि त्यहाँबाट उहाँले के भन्नु, त्यो 11 दिन गर्दा बोल्छ बा भएन, बाबा भएन यो त, हजुरले कन्यालाई र ब्राह्मणलाई बराबर दक्षिणा दिनुहोस्। उहाँले कन्यालाई थोरै दिनुभयो, ब्राह्मणलाई धेरै दिनुभयो। अनि त्यहाँपछि भनेपछि त झगडा ए 11 दिनको बच्चा बोल्छ, के हो आश्चर्य भनेपछि अब हामी डराउनु, अनि त्यसपछि दक्षिणा बराबर गरिदिनु भयो होइन। अनि त्यहाँपछि त्यसरी भयो। अनि त्यो जब उहाँ चाहिँ अब केटा अलिकति हुर्कनु भयो, हुर्केपछि त उहाँ चाहिँ रुनु पनि छैन, ए आमाले जस्तो राखेको थियो त्यस्तै छ, आएर दुध खुवाइदिए खाइदिएको छ, बस्यो चुपचापसँग बस्ने, खेलिरहने खेलिरहने खेलिरहने, कस्तो खालको बच्चा कहिले रुँदैन, त्यो चाहिँ बाबुआमा दङ्ग पर्थ्यो। अनि त्यसपछि देख्दाखेरि फेरि त्यो बच्चा गाउँले देख्दाखेरि कता कहाँ लिएर सबै डुलाएर हिँडौँ जस्तो क्या, त्यति सुन्दर त्यति सुन्दर बालक हुनुहुन्थ्यो अरे उहाँ। अनि त्यसपछि त्यो र त्यो ए गाउँलेहरू आउने कहाँ लिएर हिँड्ने यताउता गर्ने, कहिले रोएको पनि सुने छैन, कराएको पनि सुने छैन। जब उहाँले चाहिँ केटाकेटीहरूसँग बच्चाहरूसँग खेल्न थाल्नुभयो, खेल्न त उही पूजाकै कुरो छ, यो यज्ञकै कुरो छ, मूर्तिकै कुरो छ, अन्त ल पूजा गरौँ पूजा गरौँ, ल त्यस्तो खालको प्रकृति। अनि त्यसपछि
अरू अरू उहाँका सहेलीहरूमा त्यस्तो छैन।
सही अरू त अरूको भिन्नै खालका छन् उनीहरू, उहाँको उयो अस्ति भन्ने सबलाई बोलाएर ल्याएर त्यहाँ पूजा गर्न लाउने, के गर्न लाउने, के के गर्न लाउने त्यस्तो। अनि त्यसपछि गएर जब त्यो 3 वर्षको हुनुभयो, 3 वर्षको भइसकेपछि उहाँले चाहिँ अनि के भन्नुभयो त भन्दाखेरि एउटा गाउँलेहरू त अब गाउँ त्यहाँ त अब थाहा छ नि रुङ्ती त हजुरलाई, ए पुरै पहाडै पहाड छ नि होइन, पहाडै पहाड, अब त जब त्यहाँ खरकै खरक छ नि चाक्लो, अब त्यहाँ चाहिँ ल गाउँलेहरू त गाईहरू खेदेर आएर चाहिँ अब त्यो चाहिँ पथरौली पहाडमा गाईहरू लिएर गइरहेछन्। अनि ओ आज गाई लान आउनु, अब त्यो बच्चा हो भने त गाई लान आउनु, आज त्यहाँ त्यो पहाड ढल्छ, यो फाउनको महिना छ, पानी परेको छ, आकाश पुरा सफा छ, हिउँदको जस्तो बेला छ होइन। अनि त्यसपछि गएर के भन्छ यो फुच्चे नचाहने ए जा भने अब त्यो कसले सुन्नुहोस्, अँ भन्छ ऊ नलैजाऊ नलैजाऊ, गाई पत्थर ढल्छ त्यहाँबाट, पहाड फुट्छ भन्थ्यो, मानेन, लिएर गए। लिएर गइसकेपछि अब उहाँ गाई चराउँदै थिए, पुरा ठुलो पहाड त देख्नुभयो होला त्यहाँ, ए तपाईँहरू जानु जास गयो पुरा पहाड, अहिले पनि ठुला ठुला ढुङ्गा छन् त्यहाँ, त्यो पहाड फुटेको पहाड, तर भैँसै छन् त्यो ठुला ठुला ढुङ्गा, फोटो हालेको छु मैले त्यहाँ, फोटोहरू छन् त्यहाँको पुरै।
गएको छैन
अनि त्यस पछाडि गएर त्यो चाहिँ आयो। त्यसपछि गएर फेरि ओहो अघि भर्खर नारायण बाबुले त भन्थे, लौ हामीले त टेरेनौँ, साँच्चै रहेछ, उयो त अभ्यन्तरकारी रहेछ नि त। त्यहाँबाट सुरु भयो उहाँको लीला।
लीला।
त्यहाँबाट बल्ल गाउँ ग्रामीण क्षेत्रमा उहाँको चाहिँ प्रचार चाहिँ त्यो घटनाले सुरु गर्यो। गरिसकेपछि ओहो ओ यो त त्रिकालदर्शी रहेछ, ल हेराउनु पर्यो, अब जो चामल लिएर जाने, अक्षता लिएर जाने, पैसा लिएर जाने होइन, त्यो क्रम सुरु भयो नि त।
अब ज्योतिष हुनुभयो उहाँ, ज्योतिष मान्न थाले।
ज्योतिष जस्तो एक खालको ज्योतिष मान्न थाले। तर उहाँले पनि त्यसलाई एउटा खेलाको रूपमा, लीलाको रूपमा लिनुभयो। अनि त्यसपछि कोही आएर हेर्दा ल मेरो गाने, ए उहाँले 3 पुस्तादेखिका सबै भनिदिने, अब भविष्य घटना पनि जम्मै भनिदिने। अनि त्यसपछि गएर यो गाउँलेहरूले के भने यसलाई चाहिँ जातवृत्तिहरू, यसलाई चाहिँ परीक्षा लिन पर्यो भने चाहिँ तिनवटा गाउँका चाहिँ भन्छ नि अलिकति मान्छेहरू स्वाटहरू हुन्छ नि अलिकति, त्यस्ता मान्छे 3जना गएछन्। 3जना गएपछि ल तैँले खुब भनेर हेराउनु भन्छ, ल हाम्रो बाना हेरे, 3जना गएर त्यो गएर बसेछन्। अब केटो त अब यो फुच्चे अनि त भयो, उहाँले चाहिँ हेराउनु हेराउँदाखेरि त उहाँका 3 पुस्तादेखिका बाउले गरेका बदमासी, आफूले गरेका बदमासी, 3 पुस्तादेखि बदमासी सुरु गरिदियो। भनेपछि तिनैजना उठेर भागा भाग भयो त्यहाँ। ओहो यहाँ बस्नुहुन्न, उठेर भाग्यो। अनि कोही चाहिँ मन्त्रीहरूको बारेमा, कोही कहाँको बारेमा सबै भनिदिनु थाल्नु उहाँले। अब गाउँका त्यहाँ मुखियाहरूको बारेमा भन्दा ओ कसले मार्ने हुन् कि भन्ने डर भयो नि त्यहाँ त। भइसकेपछि अनि त्यसपछि उहाँ चाहिँ अनि 3 वर्षपछि नै अनि उहाँले के गर्नु भन्दाखेरि एउटा भगवान् शिव, उहाँले भन्नुभएको छ भगवान् शिवले आएर उहाँलाई लिएर
ए उहाँ 3 वर्ष पुग्यो बेला
जानु। शिव भगवान् शिव एउटा साधु त्यतिखेर चाहिँ उहाँ त्यहाँ फेरि पछि पछि भन्नु त्यो एउटा साधु आएर चट्ट हुन्छ साधु, ए अब के छ भन्नु न, अनि त्यो साधुको पछि लाउनु, ए म जान्छु भन्नु। अब त्यसमा लिएर ल
घरका मान्छेले रोक्न सकेनन्।
थाहै भएन कतै जानु कतै जानु, आएर टिपेर लिएर गयो।
तर त्यहाँ त अर्को एउटा कुरा गर्छ नि त, उहाँलाई बिहे गर्दैन खोज्दाखेरि शरीरमा आफै कुष्ठ।
होइन त्यो अर्को घटना, त्यो त पछिको घटना। अनि गयो लिएर गयो साधु लिएर। अब साधु लिएर गएपछि अब एउटा जटाधारी छ, पुरा दारी कपाल छ, जटा पालेको छ, कल्लो छ। पछि गएर उहाँले लिएर 3 वर्ष 5 वर्षको भएपछि ठ्याक्कै 3 वर्ष होइन 5 वर्षमा हो त साधु लगेको, 5 वर्षमा लिएर गयो। ल अब त्यो ल अब छोरो हरा कहाँ गयो कहाँ गयो, अब न बाघले खायो न जङ्गलमा हरायो न अब कसैले लग्यो, केही थाहा छैन। त्यो ल हरायो, बच्चा हरायो। हराइसकेपछि लगेको रहेछ साधुले। अनि त्यसपछि गएर उहाँ चाहिँ जङ्गलमा लगेर पहाडभित्र लगेर लुकाएर राख्यो। गयो ध्यान तपस्या गराएको छ, पढाएको छ, के गरेको छ उसले अब आफ्नो सब गरेको त्यो तपस्या गरिसकेपछि अब त्यो लीला छ नि त एउटा भूमिका। त्यसपछि अब जब उहाँ चाहिँ 8 वर्षको हुनुभयो, 8 वर्षको हुनेपछि उहाँ चाहिँ बाहिर गुफाबाट बाहिर निस्केर ध्यानबाट निस्केर रुखमुनि ध्यान गरेर बसिरहेको। गाउँलेहरू त घाँस काट्न दाउरा काट्न गए। त्यो नारायण बालक त अब त्यो 8 वर्षको, अब पहिला 5 वर्षको हराएको, 8 वर्ष अलिक फरकै देखिनु भयो नि त। ए त्यो बच्चा त यही हो, त्यो बच्चा त्यस्तो राम्रो बच्चा यही हो, त्यो फलानु बाबु त यो, त्यो नारायण बाबु त यही हो। अनि गयो, ओ तेरो छोरो त उहाँ छ, हिँड बाबु भन्दा के को मान्ने, मान्नु भएन, उहाँ छ त उहाँ हामीले ल्याउँदा मानेन, त्यो बाबु उहाँ छ भन्यो। त्यसपछि फेरि बाबामा गयो, अनि हिँड बाबु भन्दाखेरि मान्नु भएन। भनेपछि अरू म त ध्यानहरू तपस्या गर्ने, म त उहाँ जान्न भन्नु। भनेपछि तल झारेर फेरि के भन्नु भने तिमी गइदेऊ मात्रै, तिमी जहाँ भन्छौ त्यहाँ कुटी भन्छौ, घरको यहाँ त्यहाँ जङ्गलमा नबसौँ, कमसेकम घरको आडा न जहाँ भन्छौ त्यहीँ कुटी बनाएर राखिदिन्छ भनेपछि उहाँले त्यो फोटो हालिदिन्छु मैले, त्यो चाहिँ त्यहाँ ओडार छ, त्यो ओडारको आडमा कुटी बनाएर त्यहाँ ओडारमा ध्यान गर्ने, कुटी बनाएर त्यहाँ बस्ने भनेर सल्लाह गरेर उहाँ ओर्लाउनु भयो। त्यो कति छ भने त्यो उहाँको जन्मेको घरबाट त्यही 15-20 मिनट जति फरक छ दूरी, त्यहाँ चाहिँ उहाँले राखिदिनु भयो। त्यहीँ ध्यान तपस्या गर्न थाल्नुभयो। त्यहीँ ध्यान तपस्या गर्दा गर्दै जब चाहिँ उहाँ चाहिँ 11 वर्ष त्यही बेलामा हो उहाँको चाहिँ उहाँलाई चाहिँ त्यो बिहाको चाहिँ अब आमाले अब त्यतिखेर त केटाकेटी पनि बिहा चलन नि होइन, अनि आयो अब केटी दिन जसले पनि अब त्यस्तो छ, अब उहाँ हेराउन छोडेको छैन, उ गर्न छोडेको छैन, केटी दिन अब चाहिँ जसले पनि मान्ने भयो, ए ल तेरो छोरको बिहा गर्न भन्छ, उ गर्न भन्छ, आमालाई त अब राम्ररी बुहारी ल्याउला, नाति नातिलाई खेलाउँला, अब त्यो त हुन्छ नि एउटा होइन, बाबाको सपना त अब होइन सबैको हुन्छ नि भन्दाखेरि त त्यही सोचेर अनि उहाँ आमाले गएर बाबु आज पनि जानुहुन्छ, बाबु बिहा गर्न पऱ्यो, उहाँ कस्तो कस्तो राम्रो कन्या आएछन् भन्नुहुन्छ, भोलि पनि जानुहुन्छ। फेरि उहाँको एउटा बानी, एउटा चाहिँ भनौँ प्रकृति, नाइ भन्ने कुरो उहाँको थिएन अरे क्या, कसैले केही मान्छ भने नाइ भन्ने कुरो नै। आमा अहिले मैले बिहा गर्दिनँ क्या, अब मेरो बिहा गरिदियो भने अब यो चाहिँ नमान्नु सब ठिक छ भनेर उहाँले भन्नुभयो। बारम्बार आमाले त्यो चाहिँ होइन मैले बिहा गर्ने अनुकूल छैन, अलिक पछि सोचौँ न, के के भन्नु उहाँले टार्नुभएछ। तर नमान्ने अब भनेपछि आमाको वचन त काट्न सक्नु भएन। अनि भनेपछि एउटा आइडिया आयो त के गर्नु पर्यो, यो आमालाई सदाको निम्ति त अब यो आइडिया चाहिँ मेट्नुपर्छ भनेपछि त्यही बेलामा उहाँले चाहिँ उकुजको रूपमा त्यो चाहिँ कुष्ठरोग चाहिँ गर्नुभयो।
आफै उत्पत्ति गर्नुभयो।
हिजोसम्म बाबु ठिक छ, सुन्दर छ, आज त कपडा ओढेर बसिराख्नु थियो, बाबु अब यस्तो राम्रो कन्या छन् आज गर्नु आमा बिहा तपाईँले कुरै बुझ्नु, बिहा त गर्ने भने यस्तो समस्या छ र भनेर आफ्नो कपडा स्याट खोलेर देखाउँदा त पुरै कुष्ठरोग छ, घाउ
अब त घरमा बस्नु पनि भएन त्यो त।
अरू समस्या भयो भनौँ। त्यसपछि गएर आमाको त अब छाँगडा खसे जस्तो हुनुभयो। अनि त्यसपछि उहाँ पछि अब त्यो बिहाको कुरा त्यहाँदेखि कथा सकियो। अब लौ यसलाई कुष्ठरोग आएको छ भनेपछि गाउँलेहरू त तर डराउन थाल्यो, अब कोहीले लखेट्न पर्छ भन्न थाल्यो, अब त सुरु भइगयो, अब त त्यही त हो समाज त होइन, विरोध सुरु भइहाल्यो। भनेपछि कसैले ढुङ्गा हान्न थाल्यो, ढुङ्गा हानेको घाउै त्योमा थियो अरे खुट्टामा, आफ्नो कान्छो बाजे पर्नेले ढुङ्गा बाउ पर्नेले ढुङ्गा हानिदिएको। अनि त्यस ए हाम्रो बाले हानेको ढुङ्गो यो अहिले पनि छ, यो कस्तो प्रेमको ढुङ्गो छ यहाँ कि दाग छ भन्नु नि त अरे क्या महाप्रभुले। अनि त्यस्तो किसिमको गरेर अनि त्यो सब पन्छे, तर हेराउन जान छोडेनन् क्या मान्छेहरू, अनि हेराउन जान छोडेनन्। अनि त्यसरी उहाँ चाहिँ अनि फेरि 12 वर्ष पुगिसकेपछि फेरि उहाँ दोस्रो चाहिँ तपस्यामा जानु,
कुष्ठरोग भएपछि उहाँलाई गाउँबाट निकालियो,
गाउँबाट निकाल्न खोजियो तर सकेनन्, त्यहीँ बस्नुभयो।
बसिराख्नु भयो त्यहीँ।
अनि अर्को कुरो घटना के घट्यो भन्दाखेरि जब त्यो गरिसकेपछि अनि एउटा रिस उठ्ने मान्छे थियो नि त, अब कोही त त्यो हुन्छ, अब यसलाई लखेट्नै पर्छ, अब यहाँ राख्नु हुन्न, अब गाउँमा बर्बाद पार्छ, रोगहरू सर्छ भन्ने भयो नि त। भनिसकेपछि अब त्यतिखेर त अब कुष्ठरोगले देखे पनि के हुन्छ, पाप लाग्छ भन्ने त्यो एउटा थियो नि त होइन, त्यो किसिमको दृष्टिकोण थियो नि त। अनि त्यो उहाँले चाहिँ राति गएर एउटालाई आगो लगाइदिएछ, कुटीमा आगो लगाइदियो, कसो भयो अब भन्ने एउटा भनाइ त्यो छ।
कुटीमा,
अनि त्यसपछि गएर अर्को चाहिँ महाप्रभुले पछि गएर आफैले त्यो अग्नि प्रकट गर्नुभयो पनि भन्ने छ, दुई चलनहरू छ। तर चाहिँ वास्तवमा महाप्रभुले अग्नि प्रकट गरेको देखिन्छ, किनकि त्यसका प्रमाणहरू छन् क्या, त्यो यहाँ पछि आउँछन्, त्यो कुरो यसैमा छन्, त्यो प्रमाण उहाँले अग्नि प्रकट गरेको भनेको प्रमाण छ। अनि त्यसपछि गएर त्यो अग्नि प्रकट गर्नु उहाँले, अग्नि प्रकट गरेपछि त पुरा आगो त बस दिउँसोको बेलामा, राति होइन दिउँसोमा हो, पुरा पुरा अग्नि लो बालक मरो, लो तेरो छोरो मरो भन्छ, अब लो मेरो छोरो मरो भन्ने आमा पनि जानुभयो, बाबा पनि जानुभयो, सबजना त उहाँ त पुरा अग्नि कुटी लगाइरहेछ भइरहेछ होइन। उहाँ त भित्र त जब कुटी डढेर यसो हेर्दाखेरि त उहाँ त ध्यानमा बसेर मस्त बसिरहनु, यसरी यसरी पुरा ध्यान गरेर तपस्या यस्तो किसिमको पोजिसनमा आनन्दसँग के हो सब त छक परेन मान्छेहरू भनेपछि ओहो ल अब हामीले यो चाहिँ भनौँ न खरानी सरानी पन्साएर अब हेर्दाखेरि बाबु त आसन मुनि पुरा आएको छ, पुरा ध्यान बसिरहेको छ। पछि हेर्दाखेरि कुष्ठरोग पनि छैन, केही पनि छैन। उहाँ चाहिँ त्यसरी वास्तवमा उहाँ चाहिँ अनि त्यसपछि उहाँले निस्केर हिँड्नुभयो। हिँडेपछि त्योबाट त्यो घटनापछि उहाँ चाहिँ छोडेर फेरि जङ्गल जानुभयो। जङ्गल गइसकेपछि अनि बल्ल उहाँ चाहिँ 12 वर्षको तपस्या उहाँ पुरा गर्नुहुन्छ।
त्यही ठाउँमा
उही पथरौली पहाड, अब त्यही रुम्टीतिर, अब कता कता कसै कसैले धौलागिरीतिर कसैले कहाँ भन्नुहुन्छ, तर धेरै जसोको भनाइ चाहिँ त्यो रुम्टीमै माथिपट्टिको लेकमा त्यहाँ दह लेक के भन्छ नि हो, त्यो त्यहाँ चाहिँ गएर उहाँले तपस्या गर्नुभयो।
दहवन
त्यो तपस्या गरिसकेपछि 12 वर्ष पुरा गरेर उहाँ चाहिँ पुरा अब त्यसको विवरण छ त्यहाँ तपस्या। त्यो त हामीले सबैलाई थाहा छैन नि त, कस्तो किसिमबाट अब तपाईँलाई त्यो अध्यात्मको धारणा कस्तो हुन्छ, त्यसबाट विकासको क्रम के के हुन्छ त्यो थाहा छैन हजुरलाई। जसलाई थाहा छ त्यसले चाहिँ बल्ल बताउन सक्छ त्यो रहस्य। त्यो रहस्यमा उहाँ चाहिँ पुरा सिद्धिहरू सब प्राप्त गर्नुभयो। सिद्धि भन्नाले त्यो बाहिरी सिद्धि, अहिले हामी देखावटी सिद्धि होइन कि त्यो अन्तर विकासको र जीवनमुक्तको अवस्था जसलाई बुद्ध भनिन्छ, बुद्धत्व प्राप्त गर्नुभयो उहाँले।
भनेपछि उहाँ बुद्धै हो, सिद्ध पुरुष कि बुद्ध?
बुद्ध हो नि त, बुद्ध, उहाँ बुद्ध हुनुहुन्छ।
ए
किनभने भगवान् बुद्ध पछिको दोस्रो बुद्ध नै उहाँ चाहिँ हो, महाप्रभु दोस्रो बुद्ध हो।
महाप्रभु
त्यसमा चाहिँ भगवान् बुद्ध पछि बुद्ध उहाँ होला। अरू पनि बुद्ध पुरुष नेपालमा जन्मिनु भयो होला, न त्यो चाहिँ फेरि मैले त्यो दावा गर्दै अर्को पुरुष थिएन भन्नु थिए, तर हामीले देखेको जानेको चाहिँ बुद्ध पछिको बुद्ध चाहिँ उहाँ पनि बुद्ध पुरुष हो। किन भन्दाखेरि त्यसका आधारहरू छन्। उहाँले जो कामहरू गर्नुभयो, जुन कामहरू गर्नुभयो, पहिला त भगवान् बुद्धले विश्व शान्तिको लागि ज्ञान दिनुभयो हो कि उहाँले विश्व शान्तिको लागि त्यत्रो यज्ञ दिनुभयो, निरन्तर यज्ञको रूपबाट जो चाहिँ विश्व शान्तिको लागि दिनुभएको छ। अनि उहाँले जुन कामहरू गर्नुभएको छ, जुन बुद्ध पुरुषले गर्ने कामहरू गर्नुभएको छ, उहाँको जुन विचार र भावनाहरू छ सम्पूर्ण साम्यता छ, एकदम करुणा छ, मैत्री छ, प्रेम छ। कसैप्रति पनि उहाँले अहङ्कार ममता कहीँ राखेको देखिँदैन, कसै रिसाएको पनि देखिँदैन होइन। त्यो जीवनभर उहाँको एउटा त्यत्रो यज्ञ गर्नुभएको छ, त्यत्रो मान्छेहरू प्रयोगमा ल्याउनु भएको छ। र अनि उहाँले दिएका ज्ञानहरूको त प्रक्रिया हेर्नुहोस्, ती सबै कुराहरूको त्यो अध्ययनहरू चाहिँबाट र उहाँले समाधि र ज्ञानबाट प्राप्त गरेका जुन ध्यानका चाहिँ ऊहरू छन्, जस्तो कि त हजुरलाई एउटा म भन्छु, तपाईँ अब नाथ सम्प्रदायबाट तपाईँ हुनुहुन्छ, जानुभयो, फेरि उहाँसँग कस्तो अध्ययन थियो, कसैले एउटै पनि किसिमले गाइड गर्नुहुन्थ्यो भने तपाईँ जस्तो हुन्छ त्यस्तै गाइड हो उहाँको, बुझ्नु नि। तपाईँ जानुभयो, तपाईँ नाथ सम्प्रदायको हुनुहुन्थ्यो, जानुभयो भने नाथ सम्प्रदायकै अनुसार उहाँले व्यवहार र शिक्षा दीक्षा दिएर पठाइदिने।
व्यवहार गर्नुहुन्छ,
म तन्त्रको अर्कै किसिमको, तन्त्रको अर्कै मेरो चाहिँ अब मानौँ म चाहिँ शाक्त परम्पराको म गएको छु भने मलाई शाक्त परम्पराको ज्ञान दिएर पठाइदिनु भयो। यी प्रमाण खोजेको छु मैले। अनि अर्को कुनै थियो वैष्णव परिवारको थियो, त्यो वैष्णव परिवारको गएर गुरु अब प्रभु यो मलाई यो समस्या परेको छ, मैले यो विकासमै त्यही किसिमको शिक्षा दिनुहुन्छ उहाँले होइन। अर्को चाहिँ कुनै शैव परिवारको छ अथवा शैव परम्पराको छ, उसले त्यही किसिमको भनेपछि त अनि कोही चाहिँ योग ध्यान गर्छ, ऊ तपाईँ पातञ्जल प्रकृतिको छ, त्यही किसिमको ध्यान सिकाउनु भएको छ उहाँले। अनि त्यसपछि उहाँ कहीँ यस्तो किसिमको छ कि कहीँ पनि कुनै सम्प्रदायको त्यो साम्प्रदायिक भेद दृष्टि, त्यहाँ वैष्णव पनि गएको छ, त्यहाँ शैव पनि गएको छ, गणपत्य पनि गएको छ, बौद्ध पनि गएको छ, लामाहरू गएका छन्, झाँक्रीहरू गएका छन्, तिनलाई समान किसिमले उहाँले चाहिँ त्यहाँ चाहिँ व्यवहार गर्नुभएको। अनि अर्को एकजना हाम्रो त्यो हाम्रो गाउँमा एउटा बुढा थिए, ती बुढा जानुभएको छ, छोरो अलिकति बिरामी बिरामी पछि जाने बित्तिकै देख्ने बित्तिकै ए जुन कामले भयो त्यही काम सक्यो, किन आएको होला यो भन्नुभयो। के हो प्रभु, मैले त बुझिनँ। अनि उहाँले भन्नुभयो छोरोको पिरले आएको रहेछ, छोरा गइसक्यो, ऊ त ढले फर्लङ्गे, अब बेहोस भयो नि। अनि महाप्रभुले खोइ पानी ल्याऊ त, पानी ल्याऊ, यसो चम्किँदैन, झरक्क उठ्यो। त्यो चिन्ता सिन्ता छैन उसलाई। ल हेर्नुहोस् है, भर्खर ढलेको छ, उसलाई चिन्ता रुनु कराउनु केही पनि छैन, ऊ पुरा शान्त छ। ओहो महाप्रभु भयो नि, बाबु त गयो ठिक छ, अब म के गरौँ त भन, तिम्रो पूर्वजन्ममा संस्कार थियो, तन्त्रको संस्कार, बस तन्त्र सिक, त्यो तन्त्र सिक, गिरी बुढा हुन्। अनि त्यसपछि तन्त्र सिक भन्नु उहाँले। अनि त्यसपछि तन्त्रको म त्यहाँ बसेर 3 महिना बसेर तन्त्र सम्बन्धी ज्ञान दिएर पढाउनु, अर्को कोही जान्छ त्यही अनुसार ज्ञान दिएर पढाउनु। हेर्नुहोस् भनेपछि उहाँ कस्तो पुरुष हुन्छ त्यहीबाट प्रकट हुन्छ। भनेपछि उहाँले जस्तो किसिमको सनातन परम्परा जे छ, मूल परम्परा हाम्रो जे छ, त्यसैले सम्मानपूर्वक त्यहाँ अत्यन्त राम्रो व्यवहार गर्नुहुन्थ्यो। यो चाहिँ उहाँको यी कुराहरू विशेषताहरू।
विशेषता
र उहाँको चाहिँ महापुरुष अझ चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दा, अब जब 25 वर्षपछि उहाँ चाहिँ तब त्यो आउनुभयो नि स्वर्गद्वारी होइन, स्वर्गद्वारी आउनु होइन, त्यहाँ बिचमा फेरि ग्याप छ नि त, 7 वर्ष ग्याप छ।
स्वर्गद्वारी, त्यसपछि कहाँ आउनुभयो?
त्यो चाहिँ रुन्टीमै बुद्धत्व प्राप्त गरिसकेपछि उहाँ चाहिँ फेरि आउनुभयो, त्यो रुन्टीमा
त्यो बुद्धत्व प्राप्त गर्नुभयो नि, जहाँ घरमा फर्किनु भयो फेरि।
फर्किनु भयो। रुन्टी फर्किसकेपछि घरमा भन्नाले उहाँले चाहिँ अब कुटी त अब बाहिरै हुने भयो होइन, कुटीमा बसिसकेपछि अनि त्यसपछि उहाँलाई अब चाहिँ मलाई सन्यास लिने इच्छा भयो, अब सन्यास लिनुपर्छ र अब त्यो अब त किन अब त्यो गृहस्थ अथवा यो चाहिँ अब ब्रह्मचारी अवस्थामा त सामाजिक सम्पूर्ण कामहरू गर्न अप्ठ्यारो हुन्छ नि, सन्यास लिइसके त सामाजिक काम मजासँग पुगेर लोकको सेवा गर्ने, अब त कसैले बन्धनै हराउँछ नि, त्यो चाहिँ एकदम त्यो बाटो रोज्नुभयो। त्यस अब मेरो गुरुको भन्दा सच्चिदानन्द हुनुहुन्छ, सच्चिदानन्द सबै थाहा थियो कि यस्तो हुँदैछ, ल अब गुरुलाई बोलाउँ उहाँले चाहिँ भन्नु बित्तिकै उहाँ चाहिँ बनारसमा भएको गुरुलाई थाहा हुन्छ, ल आउनुहुन्छ। त्यसपछि गएर यो गुल्मीको खुर्को, गुल्मीको के भन्छ त्यो, मलाई गुल्मी हो जस्तो लाग्छ त्यहाँ होइन, त्यो पुर्कोट भन्ने ठाउँ, पुर्कोट धेरै ठाउँमा रहेछ, त्यहाँ पुर्कोट भन्ने उल्लेख पाइन्छ, गुल्मीमा पनि छ, अन्त पनि रहेछ होइन हजुर।
गुल्मीमा छ पुर्कोट, पुर्कोट पनि छ, धुर्कोट पनि छ फेरि त्यहाँ।
अनि तर चाहिँ अब सायद मलाई लाग्छ त गुल्मीकै हुनुपर्छ भन्ने मेरो त्यो चाहिँ मेरो ऊ हो। त्यसपछि गएर त्यो चाहिँ गुल्मीमा गएर त्यो चाहिँ उहाँहरूले लिएर आएर अनि पछि गइसकेपछि अब गुरु त वर्ण त गर्नु पऱ्यो। अनि त्यसपछि उहाँले एकदम आफ्नो गुरुलाई सम्पूर्ण विद्वानहरूको बिचमा गएर एकदम उहाँको गुरुलाई राख्न ल्याउनुहुन्छ। अनि थाहा छ नि मेरो गुरु हो भने त पक्का, तर उहाँले के गर्नु, अझ आइडिया गर्नु क्या, उहाँले सारा शास्त्रार्थ गर्ने, के के गर्ने, विद्वानहरूको बिचमा भेला गर्ने, छलफल गर्ने गर्न थाल्नुभयो। गरेपछि अब उहाँ गुरुका अगाडि कसैको केही नलाग्ने, त्यो वेदान्त त्यस्तै, धर्मशास्त्र त्यस्तै, ज्ञान त्यस्तै होइन। भनेपछि ल मेरो लागि गुरु हजुर चाहिँ मेरो गुरु बनिदिनु पऱ्यो भनेर उहाँले आग्रह गर्नुभयो। तथा त्यो लोक देखाउनु थियो नि त होइन, भन्नु औपचारिक ल हुन्छ भन्नुभयो।
अब औपचारिक त
त्यसपछि उहाँले सन्यास दिनुभयो र उहाँ चाहिँ 26 वर्षको उमेरमा सन्यास लिनुभयो, बुझ्नुभयो। त्यस पछाडि उहाँ ल अब यज्ञ गर्ने, तिम्रो काम यज्ञ हो भनेर उहाँले चाहिँ गुरुले भन्नुभयो, तिम्रो कामै यज्ञ हो, अब ल गर भनेपछि उहाँले चाहिँ यज्ञ गर्नुभयो।
गुरुले
त्यतिखेर त्यो उहाँले उहाँको चाहिँ गुरुभाइको रूपमा अर्को एउटा उहाँ जेठो शिष्य, दोस्रो चाहिँ दौलतानन्द भन्ने हुनुहुन्थ्यो, ल तिमीले यो चाहिँ तिम्रो गुरुभाइको सेवा गर भन्नुभयो। अर्को अनन्तानन्द गिरी, उहाँ चाहिँ ल तिमीले चाहिँ यो धर्मकै सेवा गर, तिमी यहाँ होइन अन्त्य गर्छौ, उता हरिद्वारतिर गर भन्नु। उहाँ चाहिँ हरिद्वारतिर बसेर उहाँले चाहिँ सेवा गर्नु अनन्तानन्दले। उहाँ चाहिँ अन्नक्षेत्र चलाउने, धेरै नेपाली महाविद्यालय खोलेर उहाँ काम गर्नुभयो भन्ने चाहिँ पाइन्छ उहाँको इतिहास। यसरी सच्चिदानन्दका शिष्यहरूले यसरी काम चाहिँ उहाँले गरेको र यी आधारहरू छन्। र अनि त्यस पछाडि रुन्टीमा उहाँले यज्ञ सुरु गर्नुभयो, अखण्ड यज्ञ सुरुमा 7 वर्ष गर्नुभयो।
रुन्टीमै गर्नुभयो
7 वर्षपछि त्यहाँ अब उहाँलाई त अब त्यो एउटा प्रारब्ध थियो नि त, त्यसलाई मेट्ने एउटा आइडिया निकाल्नुभयो। त्यहाँ चाहिँ त्यसपछि त्यहाँ अलिकति थोरै सानो विवाद जस्तो भयो भन्नाले त्यो त्यहाँ चाहिँ त्यो चाहिँ स्थान कसको थियो भन्दाखेरि नाथयोगीहरूको थियो।
किन? ए
ए यहाँ बसेको छ, यो त उमाको ठुलो भएको छ भन्ने जस्तो एउटा चाहिँ कुरो निक्ल्यो। अहिले पनि त्यो छ एक, तर त्यहाँ चाहिँ त्यस्तो छैन उनीहरूको। अनि महाप्रभु ल ठिक छ म छोडेर जान्छु भन्नु, त्यसो त्यो उहाँ छोड्दा पनि त्यो हावाले उडाइदियो अरे क्या, त्यो सबै सबै ध्वस्त बनाइदियो भन्ने पाइन्छ। अनि त्यस पछाडि गएर उहाँ छोडेर चाहिँ बल्ल स्वर्गद्वारी आउनुभएको।
स्वर्गद्वारी चाहिँ उहाँलाई थाहा थियो त्यहाँ यस्तो छ भनेर आउनुभयो कि
त्यो त उहाँ त थाहा नहुनु त
त्यहीँ जानुपर्छ भनेर आउनुभयो?
त्यहीँ जानुपर्छ। अनि उहाँ चाहिँ के गर्नु त निस्किँदैन, कब चाहिँ जाँदाखेरि अनि गुरु आफू जानुभएको छ, अझ कसैको भने दौलतानन्द पनि जानुभएको भन्ने छ। अनि सायद दौलतानन्द जानुभयो होला, किनभने गुरुले भन्नुभएको छ नि त, तिमी भाइको सेवा गर भन्न, गुरु भाइको। अनि त्यस पछाडि गएर जानुभयो। जाँदाखेरि त अब कुटीमा ध्यान र अब यता पहिले जानुभयो सुरुमा, त्यो त पुरा ठुला ठुला रुख अब त टोड्के नामै त टोड्के
एउटा रुख त अहिले पनि त्यहाँनिर उहाँले तपस्या गरे भन्ने रुख त छ नि,
छ त्यो बाँझोको रुख छ, टोड्के ठुला ठुला रुखहरू टोड्का टोड्का ध्यान गरेर मिल्ने त्यस्ता खालको। अनि त्यस्तोमा गएर ध्यान गरेर बसिरहनु भयो। त्यो बस्दाखेरि त्यो गाउँ खरक हो, साधुहरू आयो भने गाउँलेहरू त्यो गोठालाहरू वरिपरि घेर्ने, गाईहरू पाल्ने, भैँसीहरू पाल्ने, भेडा पाल्ने, त्यो चल बसे वरिपरि घेरी।
उनीहरूको खर्क अब चरण भयो त्यो होइन,
अनि त्यहाँबाट बसी ल तपाईँहरू यसरी बस्नुमा आएर चाहिँ ठिक छ, तर यो यज्ञभूमि हो,
पत्याएनन् पहिला होइन
त्यो पत्याउनु त कुरै भएन, तपाईँहरूले यहाँ छोडिदिनु पऱ्यो भनेर उहाँले भन्नुहुन्छ। भन्दाखेरि त कसरी कसरी के आधारमा भन्छ तिमी? हामी चाहिँ ए हाम्रो बाउ बाजे जिजु बाजेदेखि त्यहाँ चाहिँ हाम्रो खरक छ, खड्काहरू त्यहाँ क्षेत्रीयहरूको तल भिङ्रीका चाहिँ खड्काहरूको रहेछ त्यो जग्गा।
भिङ्री
ती खड्काहरूले अनि अब त्यो उनीहरू गोठालाले खड्काहरूलाई भने खड्काहरू आएपछि के कसरी छोड्ने, एउटा प्रमाण त चाहियो नि तिमी, त्यसै भन्दा हुन्छ भन्ने हो नि त, स्वाभाविक हो नि। एउटा जोगी आएछ कहाँको कहाँको होइन, अब ठाउँ छोडिदियो भन्छ त युगौँदेखि त्यत्रो जग्गा छोडिदियो भन्छ। ल तिमीले यो क्षेत्रमा जहाँ खन्यौ खन, अथवा यहाँ खन अथवा जहाँ खन्यौ खन, यसको प्रमाण भेट्छ भनेपछि खन्न सुरु गरे। खन्दै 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 जाँदाखेरि 1.5 2 3 मिटर कति खने, ए चरुहरू, अनि त्यसपछि गएर पाञ्चपत्राहरू पाराहरू, अब त्यहाँ चाहिँ त्यो चाहिँ पुरा सामग्री पुरा के खिर जस्तो खिरको हवन बाहिर आउँछ बासना, त्यही खालको बासना पुरो आइरहेछ। ओहो, यो चाहिँ बृहस्पतिले यज्ञ गरेको यज्ञ भूमि हो, पाण्डवहरूले यज्ञ गरेको अब त्यहाँ अलिकति तलपट्टि चिल्लाबाट पनि अलिकति तलपट्टि छैन महाप्रभु, यो त त्यहाँबाट पाण्डवहरू गएका छन्, यहाँ चाहिँ बृहस्पतिले यज्ञ गरेको ठाउँ हो, बिचमा कालखण्डमा रोकिएको हो, अब सुरु हुन्छ, त्यसैको लागि म आएको हो भनेर उहाँले भन्नु।
महाप्रभुले भन्नुभयो।
भनेपछि त्यहाँ चाहिँ उनीहरूले त्यो ठाउँ छोडिदिए। अनि होइन हामी त छोड्न छोड्छौँ, पानी अब त्यो कहाँ सरौँ त भन्दा फलाना ठाउँमा त्यहाँ तल भैँसे खर्क भन्छ नि त, त्यहाँ चाहिँ त्यहाँ सर नि त, पानी छैन महाराज, त्यही कुना पानीको त्यत्रो मूल छ पस्ताउने भन्नुहुन्छ उहाँले क्या। यसो गएर हेर्छ नि त हिजो अस्ति केही पनि थिएन, आज त पानीको यत्रो त मूल दौडिरहेको छ, एहे हो होइन।
हो त्यहाँ म पुगेको छु।
अनि पछि त्यो भनिसकेपछि ओहो त्यहाँबाट चाहिँ खरक सारे। त्यसरी त्यहाँ चाहिँ यज्ञ सुरु गर्नुभयो विक्रम सम्वत 1952 सालमा। अनि त्यसपछि वैशाखको पूर्णिमाबाट त्यहाँ चाहिँ अहिले भनियो नि त होइन, मन्त्रको वैदिक मन्त्रद्वारा
त्यति बेला त नेपालमा राणा शासन थियो होइन, अनि त्यो सरकारलाई राणाहरूलाई चाहिँ त्यहाँ त्यसो भइरहेछ, महाप्रभुले त्यहाँ गरिरहनु भएको, राणाहरू त धार्मिकै थिए, त्यो चाहिँ राज्यले त्यति बेला थाहा पायो कि पाएन?
हो। त्यसमा चाहिँ यस्तो छ, महाप्रभु त्यो थाहा नहुने त कुरै भएन कि। अब यो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म भन्छु त्यही कुरा भन्दैछु अहिले, त्यही कुरा।
होइन, महाप्रभुलाई त थाहा भयो।
महाप्रभुलाई के छ, शासन चाहिँ राणाको छ भने थाहा छ नि त, सबैको थाहा छ। अनि तिनीहरूले भोलि डिस्टर्ब गर्छ भने थाहा छ नि त उहाँलाई। त्यसो पहिले उहाँले के गर्नुभयो भने मान्छेहरू पठाएर त्यो त्यहाँ त उनीहरूको कार्यालय थियो, कहाँ भन्दा प्युठान गौडामा होइन, कार्यालय थियो, त्यो प्युठानमा गएर पहिले उहाँले निवेदन दिनुभएको छ, निवेदन दिनु लगाउनु भयो क्या, हामीले यहाँ काम गर्दैछौँ भनेर जानकारी दिनुभयो उहाँले, यज्ञ गर्दैछौँ भने जानकारी दिनुभयो। जानकारी दिइसकेपछि अब त्यो त यज्ञ गर्ने, अब साधुले यज्ञ गर्ने भनेपछि त्यो कसैले डिस्टर्ब गर्ने कुरो आएन। अब त्यो कुनै सामान्य साधु।
उहाँले तपस्या गर्दाखेरि त्यहाँ बस्दाखेरि मृगहरू आउने भन्ने पनि सुनेका थियौँ हामीले होइन, त्यो सबै आउँथे अरे भन्ने, त्यो सत्य हो ती कुराहरू?
अब यो सुन्नुहोस्, त्यो मृगहरू नाम त कुरै हो साधुका, अब जस्तो भगवान् बुद्धको आडमा मृगहरू आउँथे नि होइन, जस्तो किसिमको खत्र बाबाको साथमा बाघे आएर त्यहाँ त्यत्रो घटनै पाइन्छ होइन, बाघ आएर खुट्टो बिचरा तेर्स्याएर त्यो उहाँले त पुरा त्यो खुट्टाको घाउ चाहिँ पुरा झिकिदिएर होइन, ल बाघले बाढी मान्छेले बाघले चाहिँ बाबालाई खा भनेर पुरा चाहिँ डराएर त्यो चाहिँ अब त्यसो खुट्टा झिकेर सब मलम लगाएर पट्टी बाँधेर पठाइदिनु भयो नि त। त्यस्तै महाप्रभुको हातमा त्यस्तै मृगहरू त कति आयो कति आयो नि। तर एउटा घटना के त भन्दा दुई तिनवटा घटना छन् त्यसमा। एउटा घटना त्यो चाहिँ मान्छेले के गर्छ भन्दा त्यो चाहिँ के अरे करैपुन र करैपुन दुईजना छन् त्यहाँ। फेरि यहाँ त्यो करैपुन भन्दा जसले पनि त्यही भन्छ कि, तर त्यहाँ दुईवटा छन् घटना, दुईवटा छन्, एउटै प्रकृतिका घटना दुईवटा, नाम एउटै, एउटा करेपुन एउटा करैपुन भन्नु। त्यो मैले सबै यहाँ लेखिदिएको छु, मान्छे फरक हुन्।
मान्छे फरक हुन्।
त्यो एकजनाको चाहिँ पहिल्यै सुरुमै चाहिँ घटना घटिया छ। त्यो कस्तो घटना घटिया छ भन्दा उसले चाहिँ महाप्रभुलाई त्यो चाहिँ सिकारी चाहिँ मार्न गएको, त्यो चाहिँ त्यो सिकारी त्यो चाहिँ के थियो भन्दाखेरि सिकारी लिएर हिँड्यो गयो, लखर्दै लखर्दै ल्यायो, त्यो सिकारी पनि छन् अनि कुकुर पनि छ, अनि त्यो सिकारीको साथमा त अब मूल सिकारी हुन्छ, साग सिकारी हुन्छ नि, अनि त्यो आफ्ना कामहरू सिकारी थिए। जाँदाखेरि त त्यो चाहिँ भाग्दै भाग्दै महाप्रभुको कुटीमा पस्यो। महाप्रभु त्यहाँ गएर बसिराख्नु भएको, बसेपछि अनि उहाँले ए आज बस त भन्नुभयो, बस्यो।
बसिसकेपछि त्यो कुटीमा ढुक्कसँग बस्यो नि, महाप्रभु भएपछि त उसलाई डरै भएन क्या।
मृगलाई?
मृगलाई कुकुर आयो त्यहीँ बस्यो, सिकारीहरू आयो त्यहीँ बस्यो, अनि त्यो मालिक आइपुग्यो। अन्त के गरेको त्यो तान यो म दिन्न बाबु, किनकि मेरो शरणमा आएछ, अब यो चाहिँ म मेरो शरणमा आएको मरण हुन दिनुहुन्न, साधुको साथमा आएछ, किन यो चाहिँ म दिन्न भन्नु उहाँले। ए के गरेको त्यो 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 लुठा जोगी यो चाहिँ यो चाहिँ फुर्सा जोगीले भन्नुहुन्छ तान भन्नु उसले भन्नु, मृगलाई ताना लिएर गयो, ताना लिएर गयो, लिएर गइसकेपछि उसले बेलुका लगायो, काटे अरे खाए अरे होइन, अन्त गाली गर्दै लिएर गयो, अनि काटे अरे खाए, खाएपछि के घटना घट्छ उसलाई हेर्नुहोस् न, समस्या मान्छे हो। अनि जब खाइसकेपछि अनि भोलि खाएको त 1-2 घन्टापछि त बस जिउ त भतभती पोलेर चाहिँ सबैलाई जतिले मासु खाए त्यो सब उचालेर बजारिने भयो। त्यो जुन चाहिँ मूल चाहिँ त्यो करेपुन त्यो चाहिँ मुख्य रहेछ। अनि त्यो यस्तो फुर्सा जोगीले अब भन्ने त्यो त हो, त्यसको त झन् चाहिँ बर्बाद भएछ। ए पानी घौट्याएको छ, पानी घौट्याएको छ, जिउ पोलेको छ। अब ओहो त्यो ठुला महात्मा रहेछन्, महागल्ती गरिएछ, अब जाऊँ हामी गाउँको सबै जाऊँ र माफ मागौँ भन्ने आउँछ क्या त्यो आउँछ। आएपछि अरूले त त्यति मृगको यसो त्यो कहानीमा त यसो जोडेका छन्, मैले यथार्थ सत्य तथ्य सम्पूर्ण खोजेर कति ब्याकग्राउन्ड गराएर ल्याएँ, त्यतिको लागि मैले कति खोजेको छु, एउटा घटनाको लागि कुनै कुनै त मैले महिना लगाएको छु कि, त्यसै 7 वर्ष लागेन नि त्यो किताब। अनि त्यसपछि गएर त्यो गयो, गएपछि गाउँ लिएर उठाएर लिएर गएछ, लिएर गएपछि अनि त्यहाँपछि महाप्रभु हामीलाई माफ दिनुहोस्, हामीले यस्तो यस्तो गल्ती गऱ्यौँ, अब यस्तो भयो, हामीले जानिएन, त्यो मासु खाएर यस्तो भयो भनेर उसले गर्यो। गरेपछि माफ छ बाबु, साधुले त के गर्नु, माफ छ, तिम्रो केही हुँदैन बस्छ, तर तिम्रो पूर्वजन्ममा एउटा गल्ती गरेको छौ, तिम्रो सन्तान चाहिँ अब तिम्रो छोरा त रहेछन्, तर तिम्रो पछि गएर त्यो चाहिँ अलिक अपुताली पर्छ गरेर भन्नुभयो होइन। अनि त्यहाँपछि अब ठिक छ, यो मेरो कर्मको खुसी भयो अरे क्या, त्यो सन्चो भयो नि त उसलाई त पुरा आराम भयो, ए पुरा भतभत पोलेको छ है, अब त भर्खरै कहाँ गएर मरौँ जस्तो भएको छ। अनि त्यसपछि गएर त्यो गएर अनि शान्त भयो, अनि खुसी भयो। ल महाप्रभु अब हजुर चाहिँ भगवान् नै बराबर हुनुहुँदैछ, म चाहिँ हजुरलाई अब होइन यहाँ होइन म घरै लान्छु, उही कुटी बनाइदिन्छु भन्छ उता होइन। अनि भन्छ, भनेपछि अनि महाप्रभुले भन्नुहुन्छ होइन बाबु म यहाँ जान्न, त्यो बनाउनै मन लाग्यो भने त्यो चाहिँ बरु एउटा कुटी यहीँ बनाइदिएँ, ल यस्तो यस्तो राम्रो खालको कुटी यस्तो यस्तो बनाए, यस्तो यस्तो अलिकति केही निर्माण गर ल मन्दिर सन्दिर यताउता केही गर भनेपछि उसले बटाबट मान्छे लाउँछ, अब त भयो मुखिया त भयो, काम गराइदियो भइहाल्यो। अनि त्यसपछि एउटा गाई समेत ल्याएर ल महाप्रभुलाई एउटा गाई समेत ल्याएर बाँधिदिन्छ।
ए तिनै गाईको ऊ हो नि पछि क्या?
पछि होइन, उहाँले पछि गाईको त घटना अर्कै छ, धेरै घटना छन्, त्यो पनि हो एउटा त्यो घटना। गाईको त उहाँले पछि अन्त्यबाट पनि ल्याउनुहुन्छ धेरै गाईहरू, त्यो गाईको त कहानी नै अर्कै छ त्यसको झन्। अनि त्यसपछि ल्याउनुहुन्छ, ल्याएर टक्क राख्यो, उसले गरेर त्यो छोड्यो। अर्को चाहिँ करेपुन भन्ने छ। अर्को चाहिँ त्यो मान्छे के गर्छ भन्दाखेरि त्यो मान्छे शिकार खेल्दै खेल्दै आएछ, मृग त्यसरी बस्यो होइन, मृग आएर बसिसकेपछि अनि त्यहाँपछि त्यसरी उसले थुतेर पनि ल त्यो पनि त्यसै त्यो त्यहाँको त अब त्यो मान्छेको प्रकृति आफ्नो हुन्छ नि, ल त्यो त उताको घटना उसलाई थाहा छैन नि त, ऊ एकातिरको छ नि त। अनि त्यसपछि गएपछि उसले के गरेछ भन्दा त्यो अहिले त्यो सुरुको घटना हो, त्यो पहिला अहिले मैले भनेको यो चाहिँ धेरै पछिको घटना हो क्या, धेरै पछिको घटना। त्यो चाहिँ कति 1967 सालमा यो घटना घटेको, दोस्रो चाहिँ त्यो चाहिँ यज्ञ स्थापना गर्ने बेलैमा हो, त्यो गर्ने बेला हो त्यो। अनि त्यो गरेपछि अनि त्यसले चाहिँ लग्यो, लगेपछि अब उसले मृग खायो र त्यसपछि महाप्रभुले अब त्यो उसलाई के त्यस्तो केही समस्या भएन क्या। अनि पछि मृग नमार भनेर उहाँले भन्नुभयो, यो भन्दा ए तैँले मृगमा यहाँ नमार, यो चाहिँ जङ्गलमा प्रतिबन्ध लाउनुपर्छ भनेर अनि के गर्नु त उहाँले भन्नुभयो। भनेपछि ए हाम्रो चाहिँ मृग मार्न नपाउने भनेर उसले चाहिँ सुरु गर्यो, झन् झन् विरोध सुरु गर्यो क्या। विरोध सुरु गरिसकेपछि अनि पछि उनले यहाँ नमार भन्नुभयो र उहाँले चाहिँ रोक्नु खोज्नुभयो, रोक्नु खोज्दाखेरि उनले नमानेपछि अनि आएर खुकुरीले चाहिँ उसले यो काट्छु यो साधुलाई भनेर उसले सुरु गर्यो क्या, काट्छु भनेर आउँछ गइ गइ आउँछ आज गर्दाखेरि ट्याक्कै त्यहाँ चाहिँ नागा साधुले ट्याक्क खुकुरी समातेर उसैलाई काट्नु ठ्याक्क पार्नुहुन्छ क्या। ल साधु कस्तो छ भने उहाँ महाप्रभु केही बोल्नुहुन्न, शान्त पुरा होइन, अब उहाँले काट्छ, उसले थुक्यो, ए यो खत्तम हो, यो ढोगी, यो के हो भनेर गाली गर्छ होइन। महाप्रभु हाँसेर बसिराख्नु भएको थियो क्या, उसलाई रिस बोल्दा गरेर नसकेर रिस उठेर अनि उसले खुकुरी बोकेर अनि काट्न थाल्यो क्या उसले। तत्कालै नागा साधुले प्रकट भएर अनि त्यसपछि यसलाई हात चाहिँ त्यो प्रकट समातेर उसले चाहिँ ल म यसलाई काटिदिन्छु भने खुकुरी ट्याक्क हान्न लाग्छ, ए त्यो त अज्ञानी छ किन भनेर रोकिदिनुहुन्छ। त्यो अज्ञानले गरौँ भने हामीले गर्नुहुन्छ, काटिदिनु त्यसलाई, छोडिदिनुहोस्, उसको प्रारब्ध उसले भोलि भोग्छ भन्नुभयो। चुप लाग्नु। अनि त्यो नागा साधुले खुकुरी फालिदिनु भयो। फालेपछि अनि त्यो चाहिँ फर्केर गयो। फर्केर गएपछि अनि उसलाई चाहिँ त्यसलाई एक यस्तो ग्लानी सुरु हुन्छ नि, ग्लानी सुरु हुन्छ त्यो मान्छेलाई। पछि ग्लानी सुरु हुँदा हुँदै अन्तिममा ऊ चाहिँ एकदमै सिकिस्त बिरामी हुन्छ। सिकिस्त बिरामी हुँदा हुँदै अनि त्यो चाहिँ गएर पिसाब रोकिन्छ। पिसाब रोकिएर मरिने माथि हुन्छ, मरिने माथि हुन्छ त्यो मान्छे। पछि क्या अब त्यो अलिक अलिक पछि कति एक दुई वर्षपछि कस्तो हुन्छ, मैले महाप्रभुले यस्तो यस्तो गल्ती गरेँ, आज म यस्तो भएँ भनेर। अनि पछि उसले खबर पठाएको छ, माफ माग्न खबर पठाउँछ क्या। अनि मलाई त सधैँ माफै छ नि, उसलाई मैले के गर्नु, मैले के गर्नु छ र बिचरा, उसले अज्ञानताले पो गरे हो भन्नुभयो। भनेपछि अनि उसलाई के गर्ने महाराज, उसलाई यहीँ ल्याऊ भनेपछि त्यो चाहिँ मान्छेलाई फेरि बोकाएर उहाँ ल्याइदिएपछि उहाँले चाहिँ शिरमा यसो छोइदिनु भएको, उसको पिसाबको समस्या तत्कालै गयो, तिमी भोलि आनन्दसँग मर्छौ बाबु, जाऊ, अब तिमीलाई केही समस्या छैन, जाऊ भनेपछि अनि ऊ चाहिँ भोलिपल्ट गएर उसको स्वर्गवास हुन्छ। भनेपछि एउटा महात्माको कस्तो चाहिँ एउटा दया हुन्छ हेर्नु न, त्यस्तो किसिमको उहाँको चाहिँ त्यो हजुरले त्यो मृगको सोध्या भने मैले जोड्थेँ।
अनि उहाँले अहिले त अब स्वर्गद्वारी बयान गरेर साध्य छैन अहिले। अब अहिले झन् राम्रा राम्रा कुराहरू भइरहेछन्, त्यहाँ बनिरहेछन्, गौशाला छ, सबै छ। महाप्रभुसँग त्यहाँ धेरै कुरा जोडिन आउँछन्, जस्तो त्यो गुफाबाट उहाँ चाहिँ तल माण्डवी नदीमा नुहाउन जाने कुरा, गुफा गुफाबाट जाने कुरा, त्यति मात्र होइन, त्यो रोल्पा र प्युठानको सिमाना चतुर्भुजसम्म पनि उहाँ जानुहुन्थ्यो भन्ने कुरा पनि, त्यो गुफै गुफाबाट जानुहुन्थ्यो। यी कुराहरूमा सत्यता छ?
अब यस्तो छ,
अहिले त्यो गुफा त कोही जानु छैन।
उहाँको एउटा चाहिँ कस्तो भन्दाखेरि अब त्यो म एउटा उदाहरण म हजुरलाई भनिदिन्छु, त्यो असत्य भन्ने कुरा त्यहाँनिर देखिँदैन। एउटा दुईवटा म उदाहरण दिन्छु है। यो किताब खोज्ने क्रममा अब बल्ल किताबको सुरुवात हुन्छ है, त्यसपछि मैले बल्ल यसको कुरोको प्रमाण तपाईँले पाउनुहुन्छ।
अब किताब हो, अब किताबमा केन्द्रित हौँ। तपाईँले यत्रो मेहनत गरेर गर्नुभएको छ होइन, म त अहिले महाप्रभुमै बग्या बगी भएँ, अब किताबमा जाउँ न त।
किताब त्यसले बल्ल हजुरलाई त्यसलाई सजिलो हुन्छ। त्यो के भयो भन्दाखेरि जब मैले त्यो किताबहरू अब त्यो अब इन्डियाबाट धेरै साधुहरूका त म सयौँ सयौँ हजारौँ साधुहरूका जीवनीहरू पढेँ मैले, इसाईका, अब त्यसै गरिकन अब बुद्धका त त्यसै पढिने भयो, स्वाभाविकै भयो।
यो नभएपछि तपाईँलाई खड्क्यो होइन?
हजुर। अनि त्यसपछि गएर पढ्यो, अब यता इन्डियातिर जान्छु, त्यो साधुहरूका जीवनी लिएर आउँछु कति कति होइन, जीवनी पढ्छु। अनि त्यसपछि गर्छु मैले एउटा के मैले खोजेँ भन्दा जीवनको रहस्यलाई बुझ्नको लागि जसले जीवनको रहस्य बुझ्छ त्यसैको जीवनी पढ्नुपर्छ, हो कि होइन?
हो,
मुख्य रहस्य त्यो हो नि त, जसले जीवनको रहस्यलाई बुझ्छ त्यसको जीवन बुझ्न पऱ्यो परेन, पहिला जीवन बुझ्नुपर्छ।
हामीले त जीवन बुझेकै छैनौँ नि।
जीवन बुझ्न परेको लागि जीवनमा जसले बुझेको त्यसैले बुझाउन सक्छ भन्ने मेरो बुझाइ, बुझ्नुभयो कि होइन? त्यही बुझाइ भएर मैले त्यसरी अध्ययन गर्ने मेरो बानी। अनि त्यसपछि गर्दै यताबाट खोज्छु उताबाट खोज्छु, महाप्रभुको बारेमा त कुनै पनि छैन। कस्तो बालकालदेखि सुनेको त्यो महापुरुषले को सुनिरहेको छु, ए किताब चाहिँ प्रमाणिक किताब छैन, ओहो यो त किताब भएन भन्ने भयो नि मलाई। भएपछि अनि पछि मैले यो पहिला सुरुमा अब त्यो अलिकति एउटा सानो सानो दुई तिनवटा लेखहरू बनाउने सोचले मैले यसो अध्ययन सुरु गर्न खोजेको थिएँ। खोजेँ अलिकति दुई चार अलिकति खोज पनि गरेँ। विक्रम 75 सालको फाउनबाट सुरु गरेँ मैले अध्ययनको लागि। अनि महाप्रभुकैमा कन्सन्ट्रेट हुन खोजेको। अनि त्यसपछि गएर कन्सन्ट्रेटमा अनि त्यसपछि उहाँको बारेमा म देवघाटमा बसेँ अलिकति समय। देवघाटमा पनि उहाँको बारेमा धेरै कुराहरू सुनिसकेको थिएँ, अनि म अरूबाट पनि सुनिसकेको थिएँ मैले अब धेरैजनाबाट। अनि लेख्नुपर्छ अलिकति त भनेर मैले सुरु गरेँ लेख्न सोच गरेँ। त्यसको चाहिँ अलिकति खोज गर्दा गर्दै अनि त्यसपछि यहाँ चाहिँ होइन यसरी हुन्न, यो चाहिँ मैले आश्रमसँगै सम्बन्ध गर्नु पऱ्यो। आश्रमको अब आफ्नो छैन, अब पैसा चाहियो, आर्थिकता चाहियो, अध्ययन चाहियो, अनुसन्धान चाहियो, आफू कमाउनु छैन, केही छैन, धमाउनु छैन, केही छैन होइन, अब त्यो सम्भव पनि छैन। के गर्ने भनिसकेपछि गएँ सिधै हाम्रो चाहिँ आश्रममा आएँ है। आइसकेपछि गुरु अब यस्तो यस्तो छ महाप्रभुको बारेको जीवनी मैले पहिला पनि दुई चारवटा किताब बनाइसकेको थिएँ, एउटा दुईवटा नमुना लिएर आएँ मैले, यस्तो यस्तो बनाएको थिएँ मैले। र महाप्रभुको बारेमा एउटा समग्र एउटा चाहिँ आउने गरी एउटा किताब चाहिँ बनाउनु, त्यो खालको किताबै छैन। मैले खोज्नु, उहाँ त बालुङ्गे पढाउनु हुन्छ नि ध्रुव गुरुले त बालुङ्गे पढाउने, अनि त्यसपछि विद्यार्थीहरू लगाउनु त अब त्यो मास्टरको लागि पिएचडीको लागि त्यो थेसिसको रूपमा पनि हुन्छ। यो अहिलेको केटाहरू दुःखै गर्न मान्दैन, यतिजनालाई भने मैले कसैले त्यो गर्दैन, त्यो कसरी हुन्छ नम्बर ल्याउने, 6 महिना वर्ष दिनमा त्यो ट्याक्टर ट्याक्टर पार्ने नम्बर ल्याउने, अनि त्यसपछि पास गर्ने हिँड्ने त्यो सोचमा हुन्छन्। यस्तो गहन तरिकाको खोजी गर्न यत्रो खर्च समय कसले गर्छ भनेर उहाँले भन्नुभयो। अनि मलाई यसो सोचेँ, होइन गुरु त्यसो म गर्छु, खर्च हजुरले गर्नुपर्ने भयो त्यसो भए भन्नु परेन, किताब प्रकाशन गर्ने काम हजुरको, लेख्ने काम मेरो भयो
यो किताब एउटा किताब प्रकाशन कति लाग्छ होला होइन, यस्तो छ यो किताब।
है। होइन, 7 वर्ष लाग्यो त्यो, मैले अब मेरो खर्च कति लाग्यो होला भन्नुहोस् न अब त्यो।
अनि
अनि त्यसपछि त गएर त्यो
यो सामग्री सङ्कलन गर्न चाहन्छु नि छ,
एउटा घटना पुष्टि गर्न 4-5 वटा ठाउँ चाहिन्छ, घुम्नु पऱ्यो एक ठाउँ हो र
हावामा लेख्नु भएन
भएन। अनि त्यसपछि गएर त्यो सुरु गरेँ भनेपछि उहाँले ओहो ल हुन्छ नि त त्यसो म गर्ने भएँ भन्नुभयो।
भनेपछि आश्रमको सहयोगले यो सम्भव भयो।
त्यो चाहिँ यो चाहिँ उहाँको पनि त्यो चाहिँ विशेष सहयोग के।
हजुर,
अनि त्यसबाट फेरि के भयो भन्दाखेरि अध्ययन त भयो, सम्झौता त भयो, हाम्रो सल्लाह त भयो, अध्ययन सुरु गरेँ। अध्ययन सुरु गर्दै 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 पहिले चाहिँ पहिलोको कति भने यो कोरोनाभन्दा अगाडि मैले एक खालको फेज चाहिँ घुमेर सर्लक्क घुमेर पुरै घुमेर 3-4 पटक यताउतादेखि लिएर सट्ट घुमेर तयार पारिसकेको थिएँ मैले। ठ्याक्क लकडाउन भयो, लकडाउन भएर पुरा। त्यसपछि त्यो बेलाले मलाई फाइदा के दियो भन्दा बसेर लेख्न पाएँ कि होइन, बसेर लेखेँ पुरा लेखेँ लेखेँ सट्ट तयार गरेपछि त्यो चाहिँ लेखेर तयार गरिसकेको थिएँ। गरिसकेर ल्याएर स्वामीजीलाई दिएँ। दिइसकेपछि अनि त्यो मैले टाइप गराएँ, सबैको 2-3 चोटि टाइप गर्नु पऱ्यो, फेरि यति दुःख भयो। लेख्न पनि मैले एउटा एउटा लाइनलाई लेख्नको लागि मैले यति सोचेको छु नि, कुनै कुनै लाइनको कुनै कुनै सन्दर्भ लेख्न 2 दिन पनि रोकेको छु कि मैले।
योभन्दा अगाडि कतिवटा पुस्तक निस्केको थियो यहाँ?
त्यो मेरो 8वटा किताबहरू थियो, यो चाहिँ 10औँ, अहिले चाहिँ यो 10, त्योभन्दा यो पछाडि एउटा निक्ल्यो, 9 10वटा छन् कृतिहरूमा, 10वटा चाहिँ छन्। अब त्यो चाहिँ त्यो कुरा नगर्दा पनि हुन्थ्यो, अब यो महाप्रभुकै छ भन्नुहोस् न, अरू छोडिदिनुहोस्, ती अरू कुरो चाहिएन हामीलाई है।
हस्, ठिक छ।
अनि त्यसपछि सुरु गरेँ मैले, अनि लगेर चाहिँ टाइप गरेछ उ गरेछ, यहाँ ल्याएर यहीँ फेरि यहीँ गएर टाइप, फेरि उहाँबाट बिग्रो भएन, फेरि यहीँ ल्याएर टाइप गरेँ, टाइप गराएर यताउता गऱ्यो। अनि फेरि त्यसपछि प्रकाशन गरेँ, प्रकाशन गरेर किताब जब हातमा पऱ्यो त मैले केही कुरा छुट्याएको थिएँ कि म आफूलाई लागिरहेको थियो। महाप्रभुले कस्तो खालको सत्सङ्ग कस्तो थियो, उहाँको ज्ञान कसरी दिनुहुन्थ्यो, ज्ञानको सिस्टम क्या दिने शैली, जस्तो तपाईँको म बसेको छु संवाद कस्तो थियो त, त्यो खालको त आएको छैन। अरू अरू कुरा आइरहेको छ, उपदेश आएको छ, ज्ञानहरू आएको छ, यताउता आएको छ, तर संवाद कस्तो थियो, त्यो कस्तो थियो त्यो पनि छैन, चाहिन्छ त त्यो कुराहरू।
दोहोरो कुराकानी कस्तो थियो?
अनि त्यसपछि गएर उहाँका अरू तथ्यहरू जुन अरू महात्माहरूबाट प्राप्त भइरहेका तथ्यहरूसँग उहाँको कतिपय तथ्यहरू पुगिरहेको छैन, त्यो तथ्य पुगिरहेको छैन। अनि त्यसपछि उहाँले जो त्यो अग्निको चाहिँ राख्नुको मूल रहस्य के छ, अखण्ड अग्नि, त्यो रहस्य त एउटा विश्व शान्तिको लागि हो, उहाँले सुरु गर्नुभयो, त्यो आफ्नो ठाउँ छ
अखण्ड अघि आउँछ भन्नुभएको थियो नि तपाईँले, अग्निको प्रसङ्ग यही जोडिन्छ,
प्रसङ्ग। अब त्यो चाहिँ छ, त्यो छ, तर त्यो भित्रको विज्ञान, त्यो भित्रको दर्शन, त्यो भित्रको वास्तविकता के हो त निक्लिआयो, त्यो अधुरा थियो नि त त्यो कुराहरू। यो कुरा मलाई छोइरहेको थियो। अनि त्यसपछि त्यो किताब हातमा पर्ने बित्तिकै जब 78 सालको गुरु पूर्णिमामा हो किताब निकालेको, त्यो किताब हातमा पर्ने बित्तिकै किताब के भयो त, कतिपय त त्यो वर्डहरू उड्दिएछ क्या कम्प्युटरबाट डाइरेक्टली फर्स्ट संस्करणमा। अनि उड्दियो। अनि त्यसपछि हेर्दाखेरि त कोही कोही ठाउँमा अनर्थ लाउने जस्तो पनि भएको छ। ओहो स्वामी यस्तो यस्तो समस्या पऱ्यो, के गर्ने होला भन्दा त होइन, अर्को संस्करण अब सुधार निकालौँ न, ठिकै छ, अब यो निक्लिहाल्यो। फेरि पढ्ने नहुने छैन, राम्रै छ, त्यो पढ्दा बाहिर मान्छेले पढ्दा ज्ञानहरू धेरै धेरै त्यसबाट धेरै प्रतिक्रिया आएका छन्, पढ्नु एकदम छ त्यो। तर म लेखकको दृष्टिकोणले त हेरेँ नि त त्यसलाई, सन्तुष्टि छैन।
त्यो सन्तुष्टि छैन।
ओहो भने। अनि त्यसपछि म पछि अनि त्यसपछि गएर फेरि अध्ययन त जाँदा राख्नु पऱ्यो, अब त ढुक्क भयो नि। अब दोस्रो संस्करणले पात्र अब चाहिँ पहिलो संस्करणले मात्रै आश्रमले पनि चित्त बुझाउन सक्ने कुरो आएन नि त, होइन। होइन स्वामीले भन्नु अब दोस्रो संस्करण निकाल्नु भयो भन्नुभयो उहाँले। त्यसपछि त मलाई अध्ययन गर्न थप हौसला भइहाल्यो नि, होइन। त्यसपछि म आफ्नो अध्ययन सुरु गरिहालेँ क्या त्यहाँबाट, अनि गरेँ। अनि ल एउटा उदाहरण जस्तो शिरडी साई बाबाको प्रथममा छ है, शिरडी साई बाबाको सँग उहाँको सम्पर्क हुन्थ्यो। अनि त्यसपछि हाम्रो चाहिँ इन्डियाको अर्को साधु विन्ध्याचल पर्वततिर बस्ने एउटा साधु हुन्थ्यो के अरे, मैले ठ्याक्कै बोलेँ है, अहिले आउला।
मलाई त ठ्याक्कै नाम आएन।
त्यस उहाँहरूसँग सम्पर्क हुने उहाँको, अरू इन्डियाका अरू सुन्नुहोस् अब म परिवेशमा भन्दैछु।
उहाँसँग सम्पर्क हुन्थ्यो नेपालको त्यो बेला?
अनि त्यसपछि त्यो समकालीन उहाँका समकालीन इन्डियातिरका, अनि नेपालको चाहिँ अब दिङ्लाका चाहिँ बालगुरु षडानन, अनि त्यो बेलाको चाहिँ अरू चाहिँ हाम्रो यो के अरे गलेश्वर बाबा र त्यो समकालीन।
उहाँहरूको बिचमा कस्तो संवाद हुन्थ्यो त?
त्यही त छ कुरो, त्यो त फोन थिएन केही थिएन नि त, होइन।
त्यही त, कसो भेटेरै हुन्थ्यो?
त्यो त अब त्यही त कुरो गर्दैछु म। अनि त्यसपछि भन्न उहाँले चाहिँ भन्ने सङ्केत मात्रै पाएको छु मैले, त्यसको प्रमाण कसरी खोज्ने? अब त्यो त सबभन्दा अप्ठ्यारो कुरो छ नि त। ओहो अब प्रमाण खोज्नु पऱ्यो, प्रभु मैले यो प्रमाण पाउनुपर्छ भने अरे, अब भन्नु परेन भनेपछि अनि उहाँले खोज्दै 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 हिँड्यो, एकजना मान्छे भेट्यो, साथी, यही लेखेको छ प्रकाश भण्डारी भन्ने साथी मेरो, उहाँ भेटिनु भयो। र अनि त्यसपछि उहाँले ठ्याक्क भन्नु ल त्यो उहाँ चाहिँ बस्नु, उहाँ त्यस्तै अलिकति यो दैविक खोज अनुसन्धान गर्ने उहाँले।
एउटा मान्छे भेट भएछ, काठमाडौँमा आएर बस्नुभएको छ, एउटा चाहिँ राई पूर्वतिरका राई रहेछन्, ती आएछन् उहाँ, त्यो ठ्याक्कै भेट भएछ उहाँसँग। ती राईसँग कुरो गर्दा गर्दै भने के हुन्छ भन्दाखेरि स्वर्गद्वारीको प्रसङ्ग निक्लेछ। प्रसङ्ग निक्लेर ठ्याक्क त्यो तिनले भनेछन्, के भनेछन् भन्दाखेरि मेरो हजुरबाउ होइन चाहिँ इन्डियन आर्मीमा भर्ना भएको गोर्खा रेजिमेन्टमा, त्यहाँबाट घुम्दै घुम्दै शिरडी साई बाबा कहाँ पुग्नुभएछ, शिरडी साई बाबा त कहाँ आइस भनेर सोध्नुभयो अरे होइन होइन, अन्त नेपालबाट आएको छ, ल तँलाई थाहा छ नेपालमा चाहिँ स्वर्गद्वारीको महाप्रभु थाहा छ, नाम त सुनेको छु भनेछ त्यसले, त्यो राईले, त्यो सैनिकले भनिसकेपछि ल तँ मलाई भेट्न आइस, मभन्दा माथि उहाँ कति कति माथि, म त मानव चोलामा प्रकट भएर म मानव चोलामा तपस्या गरेर सिद्धि गरेर मात्रै आएको बाबु। स्वर्गद्वारी अहिले वर्तमान स्वर्गद्वारी भने महाप्रभु स्वयं अवतार पुरुष हो, मभन्दा त उहाँ कति माथि कति माथि, त तुरन्त नेपाल गएर उहाँलाई भेट्नु भनेर उहाँले भन्नुभएछ। भनेपछि अब उहाँको भेट कस्तो हुन्छ हजुरले अब अनुमान गर्नुहोस्। मैले यति नै कुरो रोकेँ।
अनि महाप्रभु भनेर चाहिँ कसरी उहाँ नामाङ्कन हुनुभयो? आफैले गरे त होइन होला।
त्यो अहिले भन्ने मैले महाप्रभुको नाम त त्यही महाप्रभु त्यही चाहिँ त्यो घटनापछि पथरौलीको पहाड खसिसकेपछि उहाँलाई जनताले नै महाप्रभुको उपाधि दिए, राजाले सरकारले कसैले दिएको होइन, जनताले, जनताद्वारा।
ए महाप्रभु बनाए। अनि त्यो स्वर्गद्वारी भन्ने नाम त्यति बेला के नामले परिचित थियो जति बेला खर्क?
उसको त्यो चाहिँ के को टोड्के भन्छ कि त्यो ठाउँको नाम, त्यो गाउँको नाम छ एउटा, टोड्के हो।
अनि टोन्केलाई स्वर्गद्वारी महाप्रभुले नै नामाङ्कन गर्नुभयो?
पछि स्वर्गद्वारी राखेको महाप्रभु।
महाप्रभुले के आधारमा राख्नुभयो?
त्यही त अहिले पाण्डवहरूको त्यो उदाहरणसहित सबै कुरा दिएर प्रमाणहरू दिएको नि त्यो हो।
पाण्डवहरू त्यही बाटो हो स्वर्ग गएको,
त्यही त हो,
त्यसको आधार चाहिँ के छ त?
त्यही त महाप्रभुले नै त्यो चाहिँ
यज्ञ गरे उनीहरूले त्यहाँ, अनि त्यही यज्ञ गरेर गए भन्ने कुरा हो।
त्यही गए भन्ने कुरा हो।
अरू अरू ठाउँमा पनि दाबी गर्छन् र कि
अहिले मैले त्यो त अहिले मैले भने त्यो हजुरलाई सुरुमै मैले भनिसकेँ कि त्यो चाहिँ के भन्नु, त्यो चाहिँ भनेको तिन कल्पको कुरा छ हो।
क्यामेरा बाहिर भन्नुभएको थियो, त्यो कल्पको कुरा गर्नुभएको थियो।
कल्पको कुराबाट कल्पले के भन्छ भन्दाखेरि कुनै हाम्रो त 28वटा मन्वन्तरहरू यो पृथ्वीको अहिलेको वर्तमान सृष्टि भइसकेपछि 28वटा मन्वन्तरहरू चलिसक्यो। त्यो मध्येमा एउटा सृष्टि आउँछ, फेरि समाप्त हुन्छ, अर्को सृष्टि आउँछ, समाप्त हुन्छ, चलिरहने कुरा हो नि त। त्यस्तोमा कुनै
भने 28 चल्यो, अब यो सकेपछि 29मा जान्छ फेरि।
अब आउँछ त्यो जान्छ, यस्तो किसिमको मन्वन्तर कल्पमा त्योबाट स्वर्ग गए, बुझ्नु।
एउटा कुनै कल्पमा त्यो बाटो स्वर्ग गएको थिए। ए
अर्को कुनै कल्पमा त्यो उपल्लो चाहिँ बद्रीनाथको बाटो गए, बुझ्नु। त्यो चाहिँ आधार चाहिँ हाम्रो वैदिक सनातन दर्शनले त्यसरी व्याख्या।
अनि यो अब तपाईँले अघि पुस्तक प्रकाशन गर्ने क्रममा
अब त्यसपछि गएर दोस्रोमा गयो, दोस्रोमा गइसकेपछि अब त्यो किताबहरू लेख्न थालेँ। दोस्रोमा गइसकेपछि आए त्यो राईसँग उनको भेट भएर अनि त्यसपछि उनको त्यो प्रमाण भेटेँ नि मैले त।
ती राई आए, ती राई
राई त अब कहाँ छन् कहाँ छन् उनले पनि सम्पर्क छैन, उनले मलाई ठ्याक्कै ल्याएर त्यो प्रमाण दिनुभयो क्या, यसै यसै कारणले यो चाहिँ भएको रहेछ। त्यो चाहिँ त्यसरी ल शिरडी साईबाबा त्यहाँ हेर्नु, त्यो पहिलो सुरुमा छ त्यहाँ, त्यो शिरडी साई म चाहिँ मानव चोलाबाट त्यो तपस्याद्वारा म यो सिद्धको यो अवस्थामा आएको हो। स्वर्गद्वारी रहने, वर्तमान स्वर्गद्वारी रहने महाप्रभु स्वयं नै अवतार पुरुष हुनुहुन्छ र उहाँले भन्नु। भनेपछि शिरडी साई र हामी भगवान्लाई हामी जान्छौँ, त्यो मन्दिरमा हामी जान्छौँ, कति तपस्या गर्न, कति यहाँ नेपालबाट होइन, तर हामी त्यहाँ चाहिँ स्वर्गद्वारी चिन्दैनौँ, बुझ्नु बुझ्नु। अनि अर्को एउटा चाहिँ आरोप आयो महाप्रभुको अरे, त्यो त अलिअलि सिद्ध हुनु नै चाहिँ यसो सिद्ध सिद्ध गर्ने, यसो यसो त्रिकालदर्शी भन्ने छ। अनि सिद्धि देखाएको त सिद्धि देखाएको प्रमाण कसैबाट आउँदैन, फेरि सिद्धि देखिएको पाइन्छ, तर उहाँले जान सिद्धि देखाएको छैन कि।
ए उहाँले जानेर देखाएको थियो, देखाउँछु भनेर होइन।
त्यो जानेर त्यो प्रकृति गरेर त्यो प्रकट गरेर देखाउँछु भनेर होइन कि आफसे आफ घटनाहरू घटिरहने, आवश्यकता अनुसार ठाउँ अनुसार। अनि ओहो यो चाहिँ कसरी समाधान गर्ने होला, हे प्रभु भने के मैले भने। अनि त्यो अब त्यो एउटा त्यो प्रश्न भयो, म हिँडिरहेको छु, म कतै कतै गइरहेको छु, हुँदै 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 गएको एक दिन दाङमा पुगेँ म। दाङमा पुगिसकेपछि दाङमा एक ठ्याक्कै एउटा प्रमाण भेट्यो, एकजना त्यहाँ छ स्वर्गद्वारीको चाहिँ महाप्रभुले त्यो चाहिँ के भन्नुपर्छ भने एउटा गलेश्वर बाबासँग घटना छ। गलेश्वर बाबाले चाहिँ के गर्नुहुन्छ, गलेश्वर बसेर तपस्या गर्ने, स्वर्गद्वारी वहाँ बसेर तपस्या गर्ने। त गलेश्वर दुइटाको बिचमा चाहिँ अब महाप्रभुलाई भेट्न गलेश्वर बाबा जानुभयो भनेको देखिन्छ त्यहाँनिर, त्यो चाहिँ प्रष्ट चाहिँ प्रकार प्रमाणित हुँदैन, तर गएको भनेको केही कुराहरू अपुष्ट चाहिँ पाइन्छ। अनि महाप्रभुलाई त्यो यस्तो अग्नि प्रकट गरेर पुरा अग्नि मुखबाट अब कोही कोही भक्तहरूले देखिरहेछन् केही, अनि एकजना भक्तलाई पठाउनु भएको छ, केही सङ्केत पठाउनु भयो, सङ्केत भने सुन देख्नु मान्नु भने के भएन, यो त बर्बाद हुने, एउटा ठुलो साधुको चाहिँ यहाँ नोक्सान हुन्छ भन्नुभएको छ र एकजना भक्तलाई, अब सायद रखाल महाराजलाई हो जस्तो लाग्छ, रखाल होइन गलेश्वर उहाँले आफ्नो शिष्यलाई पठाउनु, ल तुरन्त गएर त्यो चाहिँ गलेश्वर बाबुलाई भेट्नु र त्यो चाहिँ अग्नि प्रकट गरेर त्यो देखाउने काम बन्द गर्नु
गलेश्वर पठाउनु भयो। ए त्यसो गर्नुहुँदो रहेछ गलेश्वर बाबाले।
हजुर भन्नुभएको छ। भनेपछि उहाँ आएर अनि महाप्रभुले भन्नुभएको छ, स्वर्गद्वारीबाट म आएको, महाप्रभुले यसो यसो भन्नुभएको छ, हजुरले आजदेखि चाहिँ यो चाहिँ ध्यान बस्दाखेरि अग्नि नआओस् भनेर रोकिदिनुहोस्, अलिकति कहिलेकाहीँ त्यो सिद्धि देखाउँदाखेरि अहङ्कार बढ्छ, अहङ्कार बढ्यो भने सिद्धि जान्छ, नोक्सान हुन्छ, त्यो गरेर नगर्नु पर्ने भन्नु पठाउनु भएको छ भन्ने ठ्याक्क चाहिँ त्यो प्रमाण आयो।
ए
हेर्नुहोस् कि। अनि अर्को चाहिँ घटना हुन्छ, अनि जस्तो शिरडी साई बाबाको जीवनी पढिदिएका मैले त होइन, यसो ए रमण महर्षि अहिले भनेको भने रमण महर्षिसँग सम्पर्क हुन्थ्यो उहाँको होइन। अनि त्यसपछि ओहो, अनि एउटा चाहिँ के छ वस्तु शिरडी साई अरू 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 साधुहरूको पनि पाइन्छ नि, ट्याक्क चाहिँ वस्तु त्यहाँ छैन, अनि त्यो वस्तु उडेर गएर अन्त गएर त्यो वस्तु प्रकट भइरहेछ। यस्तो खालको घटना महाप्रभुको भेटिँदैन नि त, के होला भने क्या मैले फेरि है। अनि त्यसपछि यसो अध्ययन गर्दै गएँ म, अध्ययन गर्दै गर्दै अब हिँडिरहेको छु नि, यो प्रश्न यो पुगेको छैन भन्ने मेरो मनमा छ। अनि पछि घुम्दै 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 अध्ययन गरेको छु किताबहरू कोही प्रकाशन, ठ्याक्क त्यो हेमराज साधु हेमराज गेवालले कुनै ग्रन्थमा कुनै ठाउँमा यसो सङ्केत गर्नुभएको रहेछ, त्यो चाहिँ त्यो काठमाडौँको योगनाथ प्याकुरेल हो के भनेर त्यो चाहिँ व्यक्तिले अनि यसरी त्यो जुत्ता चाहिँ यहाँ चाहिँ स्वर्गद्वार जानु भनेर जुत्ता किनेछन् होइन। अनि त्यसपछि गएर त्यो नाम गलत छ क्या त्यहाँ, त्यो नाम गलत रहेछ, पछि पत्ता लाग्यो, फेरि पत्ता लाग्यो। अनि त्यसपछि जुत्ता किनेछन्, जुत्ता किनेपछि त्यो चाहिँ किनेको गङ्गा अधिकारीले किन्नु भएको रहेछ। किनिसकेपछि तर त्यहाँ नाम चाहिँ अरू अरू फरक छ। अनि त्यो गएर बोकेर जाने अब 6 महिना त्यो बेला त जुत्ता पैसा पाउनु पऱ्यो, जुत्ता पाउनु पऱ्यो, अनि यहाँबाट स्वर्गद्वारी पुर्याउनु पऱ्यो। त्यो 6 महिना पहिले उहाँ प्लानिङ गरेर त्यो दुईवटा जुत्ता, एक जोर आफूलाई एक जोर प्रभुलाई किनेर राखेर उहाँ चाहिँ बस्नुभयो। श्रीमतीलाई राख्न दिनुभयो। अब जान्छु डोको, त्यतिखेर डोको बोकेर हिँड्ने चलन नि, डोको खडिया मडिया हाल्नु पऱ्यो, खाने पकाउने सामान हाल्नु पऱ्यो होइन, पुरा भारी तारी बोकेर जुत्ताले भन्दा जुत्ता छैन, आफूलाई भन्दा जुत्तो छ, महाप्रभुको जुत्तो छैन। ए बाबा। अनि त्यसपछि खोज्दै यता पनि छैन उता पनि छैन, अब हिँड्नु पऱ्यो, हिँड्नेपछि अब श्रीमतीलाई गाली पनि गर्दै जानुभएको छ गएपछि। अनि अब भन्नुभयो यो मेरै जुत्ता महाप्रभुलाई टङ्गाउनु, पैसा पनि छैन केही छैन बस भन्नुभयो। अब आफ्नो जुत्ता खाली खुट्टा जानुभयो कि अब थोत्रो लाएर जानुभयो, खाली खुट्टै जानुभयो भन्ने पाइन्छ। अनि जानुभयो त। त्यसपछि उहाँ गइसकेपछि अब यहाँबाट उहाँ जानु त लाग्यो होला क्या त्यो 12-15 दिन त। अनि पुगिसकेपछि 15 दिनका दिन उहाँ पुगेर अनि पछि महाप्रभुलाई जुत्ता दिँदाखेरि ल त्यो त तिम्रो जुत्ता हुन् नि, तिमीले मलाई भने किन त उत्तिखेर लायो नि, ल हेर त यहीँ भनेर त्यो जुत्ता त ठ्याक्क त्यो यहाँ त पाल परिसक्यो अरे क्या, एउटा उम्रो त निक्लिराख्यो अरे।
12 दिनमा।
12 दिन होइन त पहिल्यै लाउनु भयो होला नि त, त्यो 3 महिना पहिला 4 महिना पहिला कहिले किन्नु
ए ए किन त?
यसै भगवान् हुनुहुन्छ बाबु नानी आफ्नो पछि अब त्यो त भयो। अनि वास्तविक फेरि फेरि मेरो त्यो चित्त बुझाएको छैन क्या फेरि त्यहाँनिर पनि बुझ्दै बुझ्दैन, हेर खोज्ने अनुसन्धान त्यसरी हो गर्ने। त्यो चित्त मेरो के चित्त बुझेन भने त्यो भनेको कुरो पाएँ, त्यो प्रथम संस्करण लेख्न पनि लेखेँ, त्यो छ प्रथम संस्करणमा छ लेखेँ, त्यो प्रथम संस्करणमा भइसक्यो।
किन चित्त बुझेन तपाईँले?
अनि मेरो चित्त के बुझाएन होइन, त्यसको वास्तविक प्रमाणै मान्छे भेट्न पाए हुन्थ्यो नि, त्यसको त्यो अध्ययन गर्ने त्यो परिवारसँग सम्बन्धित भएको मान्छे, त्यो मान्छे त अहिले पो छैन, झन् परिवार त हुनुपर्छ, त्यो प्रमाणै पाए हुन्थ्यो भनेर मेरो मनमा त्यो शङ्का लगाइरहेको थिएँ कि म यस्तो खोज्दैछु, खोज्दा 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 मैले त्यो सोधर्मको टिममा मैले इन्टरभ्यू त्यहाँ दिएको थिएँ कि मैले त्यो जसको त्यो गङ्गाधर चाहिँ अधिकारी हो के अरे, उहाँको नातिनीले त्यो इन्टरभ्यू सुनेछन्।
त्यसको परिवार त छ।
अनि त्यहाँबाट हजुरले भनेको, अनि त्यहाँपछि त उनले त त्यो उहाँ सुवासलाई फोन सोन खोज्नु भएको छ, के के गर्नुभएको छ, मैले फोन त नदिनुहोस् है भनेको थिएँ, फेरि अनावश्यक रूपमा डिस्टर्ब हुन्छ र फोन चाहिँ नदिने मेरो बानी। अनि होइन मैले उहाँसँग राम्रो कुरो सोध्ने, मलाई अरू पनि फोन चाहिँ दिनु पऱ्यो मलाई जसै भन्ने थियो उनले, र उहाँले फोन दिनुभएको छ। र अनि त्यसपछि उहाँले ल यस्तो यस्तो घटना तपाईँले त्यहाँ नाम भन्नुभएको छ, त्यो बारेमा मैले फेरि खोजेँ, तैपनि मेरो हजुरबासँग पो घटना घट्यो, अर्कोसँग पो घटिया छ कि भने मैले त्यही काठमाडौँ उहाँ त्यही नजिक बस्नु हुँदो रहेछ, तैपनि अर्को व्यक्तिको योगनाथबाट भयो कि कबाट भन्ने त्यो त खोज्दा त्यस्तो खालको मान्छे छैन त्यो ठाउँमा, त्यो ठमेलमा। भनेपछि यो चाहिँ मेरो हजुरबाको घटना हो बाबु भनेर उहाँले फोन गरेर पुरा मलाई विवरण पुरा पुष्टि भयो क्या।
ओहो, यो पनि पुष्टि भयो।
किताब यसरी खोज्नुपर्छ कि
बडो दुःख गर्नुभएको रहेछ, बडो मिहिनेत गर्नुभएको रहेछ।
यो भनेपछि मैले बुझ्नु कसरी खोज्नु खोजेर तपाईँले। अनि अर्को सुन्नुहोस् तपाईँले, यो घटनाको यो किताब त्यसै आएको छैन कि।
अब
अनि होइन यो साधु सन्तहरूको बारेमा ऊर्ध्वरेतको कुरा आउँछ, हजुरले सुन्नुभयो होला ऊर्ध्वरेत भन्ने कुरा होइन, ऊर्ध्वरेत र अधोरेत भन्ने हुन्छ नि।
वीर्यको चाहिँ ऊर्ध्वगमन गरेर साधुको तेजलाई गरेर ब्रह्माण्डद्वारा शरीरलाई देह त्याग गर्ने। अब महाप्रभु त्यो त ज्ञानै थियो, त्यस्तो किसिमको हुन्छ, विधि हुन्छ है। ध्यान योगद्वारा त पुरा शरीरमा त्यो तपतपा गर्नु पर्यो।
त्यो कुरालाई त अब विसर्जन त गर्नु पर्यो।
त्यसलाई कसरी जाने, त्यो अग्निलाई फेरि अगाडि बढाउने, माथि ल्याएर राख्ने होइन, त्यो विधि हुन्छ नि। त्यो वीर्यको ऊर्जालाई कसरी शरीरमा फेरि रूपान्तरण गर्ने। यदि अधोगामी गयो भने के हुन्छ, सन्तान सिर्जना हुन्छ। ऊर्ध्वगामी के हुन्छ, त्यो चेतनाको विस्तार हुन्छ, त्यो वीर्यको त्यो क्षमता हुन्छ। साधु सन्तमा त्यो आउँछ, त्यो हुन त जहाँ पनि जोड्न मिल्थ्यो कि मैले, किन साधु सन्तको जहाँ ब्रह्मचारी के साधुहरू छन्, अब जहाँको सन्यासको बारेमा आउँछ त्यो कुरा लेख्न जोड्न मिल्थ्यो। तर मेरो चित्त बुझाएको छैन कि त्यो ऊर्ध्व रेत नै चाहिन्छ मलाई, त्यो घटना घटेको व्यक्ति चाहिन्छ भन्ने मेरो दृष्टिकोण हो कि। अब मैले त्यसै अध्ययन गर्नुपर्ने मलाई फेरि अब भएन भने यसो चाहिँ सोध्दै सोध्दै थिएँ, त्यो पोइन्ट चाहिँ मैले यसो टिपेर राखेको थिएँ एउटा कहाँ हो। अनि पछि यो घटना खोज्नुपर्छ भनिरहेको छ मलाई। अनि त्यसपछि घुम्दै घुम्दै यस्तो गर्दै एकजना साथीले ठ्याक्क त्यो स्वधर्म हो कि अर्को जीवपुरे कुनमा एउटा बुढाले 80-84 वर्षको बुढाले टक्क चाहिँ इन्टरभ्यू दिनुभयो। दिनुपछि अनि त्यहाँबाट बसी त्यो कुरो चाहिँ अलि चाहिँ सङ्केत छ, कुरो केही पनि छैन, प्रश्न छैन भएन भन्यो। त्यो फोन नम्बर मागेँ मैले, फोन नम्बर मागेँ। अन्त त्यहाँबाट मलाई फोन हाने मान्छे झापातिर कता हुनुहुनेछ, झापातिर दमकमा अनि त्यो फोन हाने। अनि त्यसपछि बा हजुरले यसरी इन्टरभ्यू दिनुभएको छ, मलाई राम्रो लाग्यो, तर महाप्रभुको बारेमा अलिक कुरो पनि यो कुरो कस्तो हो भनेर सोधेँ। भनेको उहाँले त्यो कुरो प्रश्न गर्नै सक्नु भएन, प्रश्न मैले 10 चोटिसम्म प्रयास गरेँ सकेँ भएन। छ चल झापा जा भने त्यहाँबाट हुर्ने हेर्नुहोस् गएँ। उहाँ गएपछि ल भन्नुहोस् यो कुरा वास्तविकता के हो भनेपछि उहाँले पुरा यस्तो राम्रो सब विवरण दिनुभयो नि है। अनि त्यसपछि बल्ल मेरो चाहिँ चित्त बुझ्यो
है तरिका भने तपाईँ त निष्कर्षमा नपुगुन्जेलसम्म छोड्नुहुँदो रहेछ।
है। अब त्यो नत्र त त्यो हुँदै हुँदैन निष्कर्ष त्यो त अध्ययन भनेको अध्येता भन्ने कसरी भन्छ त? अध्येताको लागि त त्यो चाहियो नि त क्षमता, त्यो अग्नि जल्नुपर्छ, अग्नि त्यो चाहिँ त्यो अग्नि आउनु पऱ्यो भित्रबाट एकदम ज्वल एकदम।
अहिले त सन्तुष्ट हुनुहुन्छ यो संस्कार?
अहिले यति सन्तुष्ट नि यसको त छोडिदिनु। त्यो चाहिँ द्वारा त्यसलाई खोजियो। अब अर्को उदाहरण दिन्छु त मैले। अहिले महाप्रभुले कसरी अब बल्ल त्यो फोटोको कुरासँग जोड्छु।
होइन, म फोटोमा आउँछु ठ्याक्कै।
अब फोटोको कुरा जोड्छु। हजुर
जस्तो यहाँ फोटो राख्नु भएको छ, अब गुगलमा गुगल गर्नुभयो महाप्रभु भनेर हान्नुभयो भने नि एउटा फोटो आउँछ होइन?
हजुर आउँछ
ती फोटो साँच्चीकै महाप्रभुका अनुहारसँग मिल्दाजुल्दा हुन् कि, त्यो बेला फोटो खिच्ने प्रविधि थियो कि थिएन, अथवा त्यो पेन्टिङ गरेर कल्पनामा बनाएका हुन् कि के हो यो? यहाँले पनि यहाँ राख्नु भएको छ क्या महाप्रभु?
छ छ। अब यो चाहिँ कस्तो कुरो के त हो भन्नुहुन्छ भने महाप्रभुको त्यो समयमा त्यो क्यामेरा आइसकेको छ, अनि त्यो काहीँ काठमाडौँको कोही मान्छे गएर महाप्रभुको फोटो लिनु लिएर गयो, फोटो खिच्यो।
आइसकेको थियो।
खिचेपछि उहाँले के भयो भन्दाखेरि चक्क लगाएर अनि त्यसपछि उहाँले खिच्यो, खिचेर राख्दाखेरि त फोटो त छैन, पछाडिको पनि छ, अगाडिको पनि छ, साइडको पनि छ, पछाडिको छ क्या, आफूभन्दा पछाडिको छ, तर महाप्रभुको छैन। यो घटना उसको लाइभ आशा चाहिँ मिल्छ क्या, ठ्याक्कै यस्तै घटना। अनि होइन प्रभु हजुरको फोटो खिच्छु भने त फोटै आउँदैन, के हो यस्तो? ए बाबु त्यो आकाशको फोटो खिच्छ त आउँदैन। हो त्यही बुझ न, त्यो स्वरूप देखाएको छौ त त्यस्तो होइन, त्यो आकाशलाई जस्तो देख्छौ त्यही हो म भने भन्नुभएको छ। उसले 10 चोटि हान्यो तर त्यो आउँदै हान्यो। अनि त्यसमा उहाँले फोटो त्यसपछि उसले प्रयास गर्न छोड्यो, अरूले पनि फोटो हाल्दा कसैको नै आएन। तर यो फोटो कसरी आयो? एकजना कुन रखाल महाराजले हो कि कसले लगाउनु भएको छ त्यो मूर्ति बनाउन। अनि बनाउँदाखेरि त्यो मूर्ति बनाउँदा उसले चाहिँ कतिवटा मूर्ति बनाउँछ, अनि त्यो हुन्न हुन्न फाल्छ, हुन्न हुन्न फाल्छ, त्यो फाल्छ क्या कति मूर्ति।
ए बनाएको मूर्ति हो यो चाहिँ।
अनि मूर्तिबाट सायद यो मूर्ति छ कि छैन मैले त्यो सोधेको छैन है त्यो। अनि त्यसपछि मूर्ति पछि अन्तिममा जब यो मूर्ति आयो, यो बन्यो नि, यो बन्दाखेरि यस्तो ऊ खुसी भयो, त्यो रखाल महाराज खुसी नभएर किन महाप्रभु आफ्नो गुरु महाप्रभु त होइन, यस्तो खुसी, ओहो यो हो, ल ल ल ल राख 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 ठिक छ यो भन् त्यो अनुसार बनाएको, त्यसरी चाहिँ आएको सुरु
ए भने स्वर्गद्वारी महाप्रभुको फोटो खिचिँदैन थियो, फोटै नआउने।
छैन, खिच्दैन थियो, फोटै नआउने, जति पनि आउँछन् त्यो मूर्तिबाट बनाइएका हुन्।
अब यो उहाँको लीलाको अपरम्पार छ, यो जति कुरा गरे पनि समुद्र हो।
अब एउटा आकाशको बारेमा सोध्नुहुन्छ, अब आकाशको एउटा चाहिँ सन्दर्भ छ, अब हजुरले सोधेकोमा एउटा मात्रै सन्दर्भ, अनि त्यसपछि अरू कुरा सोध्नु होला। अनि एकपल्ट के भयो भने अनि मलाई एउटा शङ्का थियो, म कसै किताब खोजेँ भन्ने कुरा एउटा शङ्का के भयो, कोही न साधुहरू त आकाशमा पनि दृश्य दर्शन दिन्छन् किन जस्तो आउँछ क्या उदाहरणहरू, महाप्रभुले पनि आकाशमा दर्शन दिएको कोही प्रमाण हुनुपर्छ हो कि म त्यसरी हो कि खोज्ने फेरि
ए आकाशबाट
त्यसरी खोज्ने मैले किन त त्यो जब चाहिँ यदि अवतार पुरुष हो भने ती त रहस्य त सबै खुल्छ नि त। हेर्नुहोस् कि त्यसको त्यहाँ आधार हुन्छ, त्यसको अवतार पुरुषका यहाँ प्रमाणहरू छन्। यहाँ अवतार कस्तो हुँदै भनिन्छ, के के भनिन्छ, कसरी चाहिँ अवतार हुनुभयो, अवतारका पनि प्रमाण छन्। अनि कुन अवतार हो त फेरि, शिवको स्वरूप हो कि नारायणको स्वरूप हो कि होइन, कुन स्वरूपको हो कि, त्यो स्वरूपको चाहिँ समेत प्रमाण छ, हुन्छ, ती प्रमाणहरू छ यहाँ। त्यो नारायणको स्वरूप बन्नेको प्रमाण छ, हेर्नुहोस्। अनि त्यसपछि गएर यसो अब यो अनि अध्ययन गर्दै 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 गएको छु, ए कहीँ कहीँ कहाँ पाउँछु कहाँ पाउँछु कहाँ पाउँछु खोज्दै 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 जाँदा अन्तिममा चाहिँ एउटा भेटियो कि उहाँले एउटा भक्त रहेछ। एउटा भक्त चाहिँ महाप्रभुलाई खोज्दै खोज्दै गयो, महाप्रभुले त्यही ऊ नजिकै छ तर भेट्दैन क्या, उसले मस वास्तै गरेर थुप्रो बस्छ। अनि धेरै पछि गएर अब ए के होइन महाप्रभु यसो भन्छ नि, जानु पऱ्यो, कस्तो रहेछ त उहाँको, अब त्यो अलिक शङ्का थिएन उसलाई। गएछ, गएपछि अनि दाङकै मान्छे हो। अनि गएपछि त उहाँ जाँदाखेरि त्यो महाप्रभु खै भन्छ, उहाँ म कुटिया हुनुहुन्छ, कुटिया त हुनुहुन्न। अनि फेरि यसो खै महाप्रभु खै भन्नु, कुटिया हुनुहुन्छ, त्यति के कुटिया, हामी कुटिया त कुटिया देख्थेनस् भन्छ सबैले क्या, होइन कहाँ होइन होइन सबैले कुटिया हुन्छ, कुटिया देख्छ, यसो माथि हेर्दा माथि आशीर्वादतिर हाँसिराख्नु भएको के हो कि हो भनेपछि आकाश स्वरूप भयो कि होइन, आकाश स्वरूप हो, त्यही स्वरूप, त्यस्तै आधारमा उहाँको अब जस्तो शिरडी साई बाबा भयो, उता दिङ्लाका चाहिँ अब खडानन्द भयो, त्यस्तै गरिकन उहाँको सम्पर्क टेलोपेथी सिस्टम त्यतिखेरको चाहिँ ध्यानको योगको सिद्ध
सम्पर्क हुन्थ्यो, जस्तो महाभारतको लडाइँमा चाहिँ भीष्म पितामहलाई प्रत्यक्ष प्रसारण गरिएको थियो नि, होइन?
हो हो। त्यही भीष्म पितामहलाई सञ्जयले सबै प्रत्यक्ष दिनु नि, उहाँ त ऊ ठाउँमा त होइन, त्यहाँबाट देखायो नि त, त्यही विधिबाट हो हो वास्तविक त्यही हो।
प्रत्यक्ष उहाँ त जानु भएन नि त। हो, त्यही विधिबाट उहाँहरूको कुराकानी हुन्थ्यो होइन त? यसरी बुझौँ।
ल त्यसरी उहाँहरूको संवाद हुन्थ्यो।
ओहो क्या मजा। अब यहाँ मलाई अझै तपाईँसँग त मलाई धेरै कुरा गर्न मन थियो होइन, अब घन्टो भइसक्यो है।
हो कति वर्षमा थाहा छैन।
अझ अब यो तृप्ति कहिले उ गर्ने, अथवा के अझै महत्त्वपूर्ण कुराहरू जस्तो उहाँले गौशाला स्थापना कसरी गर्नुभयो। अब हामी स्वर्गद्वारी भन्दा बित्तिकै गौशाला, म त त्यहाँ गएर त्यो अहिले पनि स्थानीय प्रजातिका हाम्रा गाईहरू, त्यो जुरो भएका गाईहरू, अहिले त जर्सी गाईले सारा यो त्यो गाईहरू त हामी देख्नै छोडिसक्यौँ, कहीँ गाउँभरि नै पाइँदैन। त्यस्तो गाईलाई आफ्नै हातले केही खुवाएको छु क्या, बडो आनन्द लाग्छ भित्रैदेखि।
हजुर
त्यो गाई त्यो गौशाला देख्दाखेरि नै नतमस्तक भइन्छ। त्यो कसरी स्थापना गर्नुभयो, कहाँबाट आयो त्यो?
हजुर
एउटा तपाईँले यहाँ त लेख्नु भएको छ पक्कै पनि, एउटा त्यो गौशालाको प्रसङ्ग जोडौँ।
छ छ छ
स्वर्गद्वारी भन्दा बित्तिकै गाई आइहाल्छ। अनि त्यहाँ उत्पादन हुने हेर्नुहोस् है साग, त्यो रायोको सागको त पुरा घाँसको भारी जस्तो बोकेर हिँडिरहेको हुन्छ नि त आजभोलि त्यहाँ हेर्छु होइन, त्यो त्यहाँको त्यो उत्पादन।
हो हो छ छ
त्यसपछि त्यो ढिँडो आँटो भन्छौँ हामी त्यो, त्यसलाई त्यो गाईको महीसँग दहीसँग त्यहाँ दुधसँग खाँदाको मजै अर्कै छ, आनन्द होइन, त्यो भयो।
हजुर हो, आनन्द आनन्द त हजुर।
अनि एउटा गौशाला भयो। अर्को चाहिँ महाप्रभुको अघि मैले गुफाको कुरा गरेँ होइन, अर्को के सोधौँला भनेको थिएँ, यहाँ ठ्याक्कै आइरहेको छैन अहिले, यो भन्दा भन्दै म त्यो सम्झिन सक्छु, यो गौशाला र यो गुफाको बारेमा।
अब यस्तो छ, महाप्रभुसँग मुख्य गरिकन के छ भन्दाखेरि हजुरले सुन्नु बुझ्नै पर्ने कुरा सधैँ महाप्रभुको साथमा एउटा चाहिँ नि यज्ञ है मुख्य।
हो, यज्ञ स्थापनाबाट सुरु गर्नुहोस् है।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, उहाँले चाहिँ गएर कहीँ कहीँ अभिन्न क्या, अभिन्नता, अत्यन्त अभिन्नता भएको कुरा है,
त्यहाँको यज्ञको विशेषताको।
नछुटेको महाप्रभुको जोडिएको कुरा। त्यो महाप्रभुको बारेमा अब यो किताब पढ्न त हजुरलाई 5-4-5 दिन लाग्छ होला, 4-5 दिन। त्यो त्यस्तै हो क्या, त्यो उहाँ व्याख्या गरेर साध्यै छैन। एउटा यज्ञ, अनि एउटा गाई, अनि एउटा चाहिँ बाँझोको रुख हो।
बाँझोको रुख हो,
अब त्यसपछि मुख्य मुख्य है, अब त्यो कुराहरू कहीँ पनि त्यो चाहिँ उहाँको छुटेको पाइँदैन।
अग्नि पनि सँगै फेरि
अग्नि, अग्नि त यज्ञ भनेको अग्नि, यज्ञ, अग्नि, अग्नि, गाई, बाँझोको रुख, महाप्रभु के हुन् त?
बाँझ, यो सँगै जोडिएर आउँछ,
यो कहीँनिर पनि त्यो अभिन्न छ क्या, छुटिँदैन।
छुट्टिँदै छुट्टिँदैन।
त्यो कसो कारण के होला? अब अध्यात्मको त कारण त्यो हो नि, किन छुट्दैन यो कुरा? सबभन्दा अन्तिममा प्राप्त भएको निर्णय हो क्या यो, बुझ्नु नि। एउटा चाहिँ भक्तले यो प्रथम संस्करण पढ्नुभयो, त्यहाँ टिपेको छ, अहिले लास्टमा आएको छ त्यसको त्यो दोस्रो अध्यायको अन्तिममा छ त्यो किताब पढ्नु। प्रथम संस्करण पढिसकेपछि उहाँले चाहिँ महाप्रभुको बारेमा पढ्नुभएको छ। अनि महाप्रभुसँग पढिसकेपछि त्यो चाहिँ अरू साथीहरूलाई त्यो महाप्रभुको बारेमा 3-4 जना साथीहरूलाई सेयर गर्नु, यस तपाईँहरूमा संवाद गर्नु क्या। संवाद गर्दा गर्दै त्यो बिचमा महाप्रभु प्रकट हुनु देखिनु। तिनैजनाले, अरू अहिलेसम्म यो तिनजनाले मैले एकैचोटि देखेँ भन्नु पाइएको छ, तिनैजनाले देखेको छ। तर देखेको के छ, त्यो बाँझोको रुख र महाप्रभु साथ साथमा छ। त्यो अहिलेको चौतारी छ नि, चौतारी सहित
ओहो, जहाँ बसेर उहाँले तपस्या गर्नुभएको छ।
त्यहाँ तपाईँ त्यो चौतारी छ नि, अहिले स्वर्गद्वारी भएको पहिलो दिन आएर ध्यान गरेको ठाउँ, त्यो महाप्रभुले ध्यान गर्ने ठाउँ हो।
हो हो हो, एकदम।
त्यो चौतारी सहित महाप्रभु प्रकट हुनुभयो। प्रकट भइसकेपछि महाप्रभुले के गर्नुभयो त भन्दाखेरि अनि सङ्केत गर्नुभयो कि यो मेरो लक्ष्मी स्वरूप देख्नुभयो नि। भनेपछि यो मेरो लक्ष्मी स्वरूप हो। बाँझको वृक्षबाट उहाँले के छ, रोग पैसा झिक्नु भएको छ, पैसा त्यहीँबाट तान्नु भएको छ। बाँझको रुखबाट त उहाँले चाहिँ त्यो विभिन्न किसिमका कति परीक्षा छ नि उहाँको त, हजारौँ परीक्षाहरू हुँदाखेरि त्यो सब बाँझको रुखले सहयोग गरेको छ। तपस्यामा बाँसको रुख छ, जहाँ पनि जोडिएको छ। भनेपछि मेरो लक्ष्मी स्वरूप हो। अनि गाईलाई पनि लक्ष्मी स्वरूप पनि दिनुभएको छ। बुझ्नु नि, यसरी प्रकृतिलाई उहाँले पुरा लक्ष्मीको रूपमा उहाँको साथमा त अब शक्ति त छैन। बिहा गर्नु भने कहिले बिहा नगर्नुको रहस्य के हो त भन्दा प्रकृति नै उहाँको लक्ष्मी हो। वास्तविक प्रकृति लक्ष्मी त हो नि, हामी भूमिलाई पनि लक्ष्मी हो हाम्रो दृष्टिमा त होइन। अब त्यो गङ्गा पनि हाम्रो दृष्टि लक्ष्मी हुन्, समुद्रमा मोतीहरू पाउँछ त्यो पनि लक्ष्मी हुन्, जो सुनहरू छन् त्यो भूमिबाटै आउने सबै कुरा त त्यो प्रकृतिका जुन रहस्यमय कुराहरू, प्रकृतिसँग यति चाहिँ तादम्यता छ नि उहाँको। हाम्रो सनातन दर्शनकै छ एउटा तादम्यता, त्यो उहाँको पनि छ होइन। त्यो चाहिँ के हो त भन्दाखेरि लक्ष्मीको स्वरूपमा ठ्याक्कै उहाँले यसरी चाहिँ प्रकट गरिदिनु भयो कि त्यो रहस्य खोलिदिनु भएको छ।
यज्ञ स्थापना चाहिँ कसरी कहिले गर्नुभयो त्यो?
त्यो 1952 मैले भनिहालेँ त सुरुमै आएको छ नि त कुरा त होइन।
होइन, भन्नुको मतलब त्यहाँ त तपाईँले भनेको त 5वटा कुण्ड छन् नि होइन, यज्ञ कुण्ड होइन, त्यो 5वटाको आफ्ना आफ्ना विशेषता छ है,
त्यसको चाहिँ छन् छ त्यो त यज्ञ यस्तो छ। अब त्यो यज्ञको बारेमा अब हेर्नुहोस्, मैले काञ्चीपुरमबाट शङ्कराचार्य आउनुभएको छ, विजयेन्द्र सरस्वती, जयेन्द्र सरस्वती, अब पहिलाको चाहिँ विजेन्द्र, अहिलेको जयेन्द्र, अहिलेको विजेन्द्र। अनि दुइटै जानुभएको छ, त्यो गएर हेर्नुभएको छ, आश्चर्यचकित गर्नुभएको छ, ओह शास्त्रमा यस्तो यज्ञको सङ्केत छ, तर महाप्रभुले कसरी यसलाई देखाउनु भयो? पढेको मान्छे त होइन फेरि, पढेर अरूका यज्ञ आदि पढेर शास्त्र पढेर बसेको त होइन, तर कसरी कारण ल्याउने यो त उहाँ आफै दङ पर्नुभयो अरे क्या। ओहो यो अद्वितीय, यो त विश्वमै छैन यस्तो यज्ञ,
विश्वमै छैन है।
विश्वमै छैन नि, कहाँ छ र अहिले त? ल भन्नुहोस्, विश्वमै त त्यो अखण्ड यज्ञ त्यस्तो खालको यज्ञ
होइन, तपाईँले यो किताब लेख्दाखेरि पक्कै पनि यी प्रमाणहरू भेट्नुभयो होला। त्यो 10 वर्षको द्वन्द्व हुँदा माओवादीले त्यो यज्ञ रोक्न धेरै प्रयास गरेका, त्यहाँ देउता बा भन्ने हुनुहुन्छ नि, उहाँले मसँग संवादमा गर्नुभएको छ, धेरैले कुरा गर्नुभएको छ।
हो। एकदम एकदम
त्यहाँ अब निरन्तर हवन हुने घिउ रोकियो, त्यहाँ चरु बनाउने कुराहरू रोकियो, माओवादीले रोक्न खोजे, उनीहरूलाई अप्ठ्यारो पऱ्यो भनेर उहाँले भन्नुभएको थियो। त्यति बेला पनि रोकिया छैन है, रोक्न सकेका छैनन्।
रोके छैन नि, कहाँ एकपटक रोक्न सकेनन्। यज्ञ रोक्नलाई अनेक पटक प्रयास गरियो क्या।
त्यो मन्दिरमा चाहिँ नचाहिने काम गर्दा वर्षा भएर जान नदिएको पनि भन्ने सुनियो।
अब कस्तो भयो भने उहाँहरू चाहिँ अब त्यो को गयो हामीले भन्न सक्दैनौँ, थाहा छैन, हामीलाई थाहा छैन, हामीलाई थाहा छैन कि अहिले थाहा छैन होइन, को गयो थाहा छैन र किन गयो थाहा छैन, तर एउटा झुन्ड गयो।
हामी नाम अहिले सार्वजनिक नगरिदिउँ, थाहा छ, तर अहिले नाम नभनिदिउँ। गयो एउटा झुन्ड एउटा नेताले लगेर गए,
अब एउटा नेता अब कुनै अहिले छ नि त, अब त्यो आम जस्तो बेला बेला आइरहन्छ, जान्छन्, एउटा झुन्ड आए होइन, त माओवादी नै हो भने त भएन, त कुनै झुन्ड आयो, त्यहाँ झुन्ड आयो, झुन्ड आइसकेपछि खोज्ने उसले अब उसको आफ्नो त थियो नि त, अब भइहाल्छ त्यो त।
लगेर गए, आयो झुन्ड आयो, राजनीतिक रोटी सेक्न खोज्यो उसले।
अब अहिले पनि झन् नेपालमा त्यो अब यो नेपाल सनातन हिन्दू धर्मको विरुद्धमा मान्छे अब धसिएका धसिएकै छन् होइन, त हामी पो मूर्ख भइरहेछौँ। अनि त्यो गएर गएछ, अनि त्यसपछि गएर त्यो चाहिँ जुन चाहिँ नेतृत्व गरेर जाने व्यक्तिहरू हुन्, अब त्यो चट्ट गयो, त्यो सेनाहरू चट्ट अब त्यो के भिड लिएर गइरहेछ, उत्साहपूर्वक गइरहेछ। गएर त्यो जब त्यो चाहिँ माथि त्यो धरमपानीबाट उकालो चढ्दै चढ्दै त्यो उसको उत्साह यसरी कमजोर हुँदै गयो, आफै त्यो उकालो दम पऱ्यो अरे क्या, आफै के भइरहेको छ हिँड्न सक्दैन, के भइरहेको छ हिँड्न सक्दैन। जब त्यो गेटबाट भित्र बसेको उसको त पुरा लल्याल हुनु कता गयो कता, त्यो होस क्षमता कहाँ गयो कहाँ गयो, ओह यो भयो ल भयो, त्यो चाहिँ टिम फर्केर गयो। अर्को झुन्ड गयो फेरि, बुझ्नु न, अर्को झुन्ड गयो गएर त्यहाँ त्यसपछि त्यहाँ विद्यार्थीहरूलाई थाहा भयो, ओह यसरी आउँदैछ थाहा भयो। अनि बिचरा विद्यार्थीहरू के गर्ने, अब त्यो विद्यार्थीहरू त्यो ब्राह्मणहरू के होइन, हामी मरे मरौँ जसै पनि यज्ञ घेरेर बस्छौँ भनेर सट्ट बाटा यसरी घेरेर उनीहरू बसेछन्। अब बिचरा हातमा हात बाँधेर बसेको छ उनीहरू, लाठी यता यता मुरा बोकेर गएछन् उनीहरू। गएपछि पढाउनु कसैको त्यो चाहिँ पढाउनु नि त। अनि त्यसपछि उही टाढैबाट भयो यो हामी त गलत भयो, यो हामी यो यहाँ गर्ने आक्रमण होइन, जसले नेतृत्व गर्यो त्यो पनि फर्केर गयो अरे क्या। यस्तो प्रयास चाहिँ बारम्बार भयो, तर त्यो महाप्रभुको अब त्यो ब्राह्मणसँग त्यो शक्ति कहाँबाट आयो, त्यो तेज कहाँबाट आयो? अनि एउटा गएछ अरे, जब त्यो झुन्ड जब एउटा झुन्ड गयो, झुन्ड गएर ट्याक्क चाहिँ आक्रमण गर्न खोज्ने बेला त्यहाँ चाहिँ स्वाहा गरेर चाहिँ त्यो उ गरिन्छ नि, ब्राह्मण स्वाहा गरेर त्यो चाहिँ अग्निको ज्वाला एकदम माथि आउँछ नि त, एकपटक दुई ल एक महिना जति घिउ खाइन्छ होइन, त्यो त झर्र रहेर त उसको त चाहिँ पुरै झिलिली भएर क्या मान्छे फिलिली भएर त त्यहाँ भागा भाग
ऊर्जा चाहिँ त्यहाँ अद्भुत छ है।
छ, अहिले पनि छ त। त्यसो ध्यान किन ऊर्जा छ भन्दाखेरि त्यो हुनुको ठाउँ एउटा यज्ञले रक्षा भइरहेको ठाउँ, दोस्रो त्यहाँ त्यो स्वर्गद्वारीमा त्यस्ता सिद्ध माता बुद्ध पुरुषहरू धेरै जन्मिए क्या, त्यहाँ बसेर तपस्या गरे त्यो खालको। अनि किन जीवनमुक्तहरूको चाहिँ त्यहाँ अलिकति त्यहाँ अरू सिद्धहरू पनि जीवनमुक्तहरू पनि भए, त्यसले गर्दाखेरि त्यो भूमि चाहिँ त्यसरी अहिले पनि छ।
अब यसलाई बिट मार्न पर्ने हुन्छ, विस्तृत कुरा यो पुस्तक पढेर थाहा पाइन्छ, सबै कुरा हामीले यहाँ भन्न सक्ने समय पनि भएन।
हजुर, त्यो पुस्तकमा छ। हजुर हजुर, हो
कति कुरा गरेर मन छ, फेरि अर्को पटक यहाँ काठमाडौँ आएको बेलामा मैले यहाँलाई भेट्न पाऊँ, कुराकानी गर्न पाऊँ। यो जति कुरा गरे पनि नसकिने महाप्रभुको लीला र महाप्रभुको यो जुन बारेमा चर्चा छ, यो हजार जिब्रा भएका शेषनाग र सरस्वती ब्रह्माजीले समेत बयान गर्न नसक्ने कुरा हो। हामीले थोरै समयमा अलिकति कुरा गर्न खोज्यौँ, यहाँले एउटा प्रयास गर्नुभयो, त्यसमा मैले अलिकति केही कुरा गर्ने प्रयास गरेँ।
हजुर
यो गुठीको बारेमा छ नि, उहाँले आफ्नै व्यक्तिगत गुठीबाट त्यत्रो जग्गाहरू, चाहे देउखुरीमा होस्, चाहे दाङको पश्चिम दाङमा, त्यो ठ्याक्कै नाम चाहिँ पश्चिमको थाहा भएन, पञ्चकुले हुनुपर्छ सायद, त्यहाँ होस्। अहिले त्यहाँ राजनीतिक कारणले ती जग्गाहरू हडप्ने, उहाँको व्यक्तिगत झोलीको पैसाले गरे हो त्यो, कुनै सरकारी पनि होइन हामीले बुझेअनुसार।
हो।
यी अहिले पनि अड्डा अदालतमा मुद्दा मामिला भइरहेछ। एउटा महाप्रभु, एउटा चाहिँ बुद्ध भनौँ अथवा सिद्ध भनौँ, उहाँले आफ्नो झोलीको पैसाबाट स्थापित गरेको र स्वर्गद्वारीको लागि भनेको त्यो न त्यहाँको गाईले पाएको छ, न त्यहाँको ब्राह्मणहरूले पाएको छ। अहिले पनि त्यहाँ वेद पढाइ निरन्तर भएको भइ छ, वेदशाला चल्या छ। त्यो जग्गाको चाहिँ के थियो, के पाउनुभयो यहाँले, कसरी गर्नुभएको रहेछ महाप्रभु त्यो गुठीको?
त्यो बारेमा मैले एउटा चाहिँ छुट्टै अर्को सानो पनि छ, एउटा सानो संक्षिप्त जीवनी पनि बनाएको छु, तर यहाँ चाहिँ त्यो विस्तृत कुराहरू छ यहाँ पनि है। तर वास्तविकता के छ भन्दाखेरि जब यो अध्ययन सुरु गरेँ मैले, जस्तै हामीले जब 2000 कति सालमा त्यो मलाई 38 सालमा हो कि 52 42 सालमा त्यो चाहिँ अलिक लुम्बिनीको चाहिँ विकास कोषको अवधारणाबाट वीरेन्द्रको पालामा होइन, त्यो चाहिँ सरकारले राज्यले त्यो गर्यो। अहिले पनि राज्यले लगाएर सहयोग गरिरहेको छ। एउटा बुद्ध पुरुषको कमसेकम राज्यले केही न केही सम्मान थोरै थोरै भए पनि, तर नेपालीले त चिने होइन सो बुद्धलाई, भगवान् बुद्धलाई, किनकि बुद्धलाई छोडेर अब अहिले चाहिँ दुनियाँदारीको भइरहेको छ नि त होइन। त्यो छोडेर नेपालीले हामीले उहाँलाई अझै पनि राम्रोसँग चिन्न सकेका छैनौँ भन्नु पऱ्यो। राज्यले चाहिँ उहाँलाई सम्मान गरेको छ एउटा चाहिँ थोरै भए पनि, तर त्यही चाहिँ स्वर्गद्वारीमा अर्को बुद्ध पुरुषले त्यत्रो चाहिँ गुठी आफैले बनाएको, उहाँ चाहिँ सरकारले जग्गा खरिदेर त्यत्रो चाहिँ बनायो।
व्यक्तिगत
त्यो चाहिँ एकदम सराहनीय कुरो, सबैले हामीले त्यहाँ सम्मान गर्नुपर्छ। अझ बन्नुहोस् बुद्ध, त्यो चाहिँ भूमि लुम्बिनी विश्वको लागि अझै बन्नुहोस्, हामीले त्यो सोच्नुपर्छ। तर राज्यले नै त्यो जग्गा खरिद गरेर त्यो स्वर्गद्वारीको लागि रक्षा गर्नुपर्नेमा, राजनीतिक पार्टीहरूले अझ त्यसको लागि अझ सहयोग गर्नुपर्नेमा, उल्टो त्यहाँ भएका चाहिँ जसको भूमि हो, जसले झोलीको पैसा आखिर गएर सर्वोच्चले त्यसलाई रोकिदियो भूमिको जग्गा है किन, जो त्यो चाहिँ जग्गालाई उसको फेरि त स्वर्गद्वारीले भनेको छ कि त्यो मोहीहरूको जग्गा मोहीहरूलाई नै राख्ने केही, र मोहीहरूलाई कति पर्सेन्ट पाउँछ उनीहरूको अधिकार दिने, अरू चाहिँ आश्रममा ल्याउने त्यो प्रक्रिया गर्न पनि खोजिरहेछ।
उल्टो लुटेर खाछ।
र पनि राज्यले त्यसलाई चाहिँ पूर्ण रूपमा सहयोग गर्न सकिरहेको छैन। किन भन्दा यो चाहिँ अलिकति थोरै हामी सनातनप्रतिको, हाम्रो हिन्दू धर्मप्रतिको राज्यको दृष्टिकोण पनि कमजोर हो कि होइन, अनि जनतामा पनि त्यो उत्साह नभएको, जनताले बुझाउन नसकेको, हामीले पनि बुझाउन नसकेको कि भन्ने चाहिँ देख्छु। र मैले यो चाहिँ हामीले अत्यन्त समाधानै गर्नुपर्ने विषय, किसानहरू पनि नमरुन्, मोहीहरू पनि यथावत चाहिँ उनीहरूको होस्, अनि त्यसपछि जसको जग्गा उसको जग्गा पनि प्राप्त गर्न सकोस्। यो खालको समस्याको समाधान नगरेसम्म हुँदैन, राज्यले पनि पहल गर्नुपर्छ भन्ने चाहिँ मेरो दृष्टिकोण छ।
अब यसलाई बिट मारौँ, मैले धेरै कुराहरू सोध्न बाँकी छ, यहाँले धेरै कुराहरू भन्न बाँकी छ। हामीले के नै गरेका छौँ र अहिले यत्रो कार्यक्रमका बिच पनि थोरै अंश ल्यायो। अन्तिममा यहाँलाई भनौँ भन्नु लागे केही कुरा होलान् संक्षिप्तमा
स्वर्गद्वारी महाप्रभुको बारेमा हामीले बुझ्नै पर्ने र भन्नै पर्ने कुरा के छ भन्नुहुन्छ भने दुई चार कुराहरू छ। उहाँ नेपालको लागि नेपाललाई के दिनुभयो त? सुन्नुहोस् है, मैले दुई चारवटा कुरा भनिदिन्छु। महाप्रभुले नेपालको लागि एउटा मैले अहिले भनिसकेँ, नेपालबाट विश्व शान्तिको लागि त्यत्रो अभियान चाहिँ गर्नुभएको छ, भइरहेको छ।
सुरु गर्नु।
र त्यो यज्ञको हामी नेपालीहरू सबैले रक्षा गर्नुपर्छ र त्यसमा हामी लाग्नुपर्छ, पहिला कुरो।
राज्यले पनि गर्नुपर्छ,
राज्यले पनि गर्नु पर्यो, हामी जनताहरू पनि सबैको दृष्टिकोण पुग्नु पर्यो। यदि इन्डियामा त्यो यज्ञ हुन्थ्यो भने, त्यस्तो खालको यज्ञ हुन्थ्यो भने विश्वव्यापी यति हुन्थ्यो कि त्यहाँको मान्छे, विश्वभरिका मान्छेहरू आएर त्यो यज्ञमा दान गर्ने, हवन गर्ने, त्यो गर्ने, त्यसको रक्षाहरू गर्ने,
विश्वव्यापी बनाइसक्थ्यो। हामीले त्यहीलाई एउटा ठुलो देशको एउटा राज्य कोषमा चाहिँ एउटा ठुलो आम्दानी बनाउन, मूल स्रोत बनाउन सकिन्छ चाहने भने।
आम्दानीको मूल स्रोत बन्थ्यो। इन्डियाबाट त्यत्रो मान्छे लर्को लाएर आइरहेछ अहिले पनि, उनीहरूले गरिरहेछन्।
हामीभन्दा बढी विश्वास उनीहरूले गरिरहेछ, खाली खुट्टा आइरहेछ इन्डियाबाट।
यहाँ नेपालबाट नेपालीहरू कति पर्सेन्ट जान्छन्, त्यहाँबाट चाहिँ इन्डियनहरू कति पर्सेन्ट आउँछ, त्यहीँ थाहा छ नि त।
हो,
त्यहाँ हाम्रो कमजोरी हेर्नु कति छ। दोस्रो कुरा, एउटा त्यो विश्व शान्ति यज्ञ नेपालबाट गर्नुभएको छ, नेपालमै गर्नुभएको छ र त्यो चाहिँ अभियान हामीले रक्षा गर्नुपर्छ त्यसको चाहिँ। अनि त्यो धरोहर अहिलेसम्म चलिरहेको छ अखण्ड रूपमा एउटा। दोस्रो, उहाँले नेपालको सनातन धर्मको चाहिँ परम्परा जुन छ नि, मूल परम्परालाई यति राम्रोसँग कायम गर्नुभएको थियो नि, त्यो बारे यहाँ लेखेको छु मैले, पुरा विवरणसहित छ, त्यो पनि त्यहाँ छ, नमुनै छ। अहिले नेपालको सांस्कृतिक इतिहास हेर्ने हो, सांस्कृतिक परम्परा के हो त नि हेर्नको लागि स्वर्ग जानुपर्छ अहिले पनि, किनकि ब्राह्मण हो, सांस्कृतिक महत्त्व त्यसको अहिले पनि नेपालको मूल परम्परा के हो त?
स्वर्गद्वार किन जाने भन्ने प्रश्न उठ्ने हो।
हिजो राणाकालमा पनि चलो, त्योभन्दा पनि पहिलो वैदिक परम्परा चलो, त्यसभन्दा पछाडि आए हो किन? यो यति लामो श्रृङ्खला हुँदासम्म त्यो सुरक्षित रूपमा कसरी त्यहाँ चलाइरहेको छ त स्वर्गद्वारीले त्यो परम्परालाई? होला अहिलेको दृष्टिकोणबाट हेर्ने हो भने हिजो चाहिँ भनौँ न अहिलेको यो चाहिँ हामीले 2072 सालको चाहिँ संविधान बनायौँ नि, यो संविधान अबको चाहिँ 200 वर्षपछि गएर हेर्ने हो भने यो संविधानले के भन्ला त्यहाँको पुस्ताले, यस्तो विभेदकारी संविधान किन बनाएको भन्न प्रश्न गर्छै गर्दैन होला। हाम्रो बाबुबाजेले कति मूर्ख छन् हो, त्यो दृष्टिकोणले हेर्ने हो भने त जहाँ पनि आलोचना होला बरु, हो किन? तर त्यो महाप्रभुले त्यो समयमा सनातनको दृष्टिकोणले जुन किसिमको काम गर्नुभयो नि, त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ होइन। तेस्रो कुरा, उहाँ चाहिँ राष्ट्रको विभूति हो, राज्यले सरकारले घोषणा गरेका छैन, तर जनताको मन मनमा त उहाँ त हुनुहुन्छ नि, त्यो चाहिँ राष्ट्रको विभूति हो। तेस्रो कुरा। चौथो कुरा, उहाँले चाहिँ कुनै पनि राणाकालबाट त्यहाँ लगानी गर्न दिनुभएको छैन। कतिचोटि प्रयास गर्यो राणाहरूले, यो असतको धन प्रयोग गर्न पाइँदैन, त्यो बारेमा त्यहाँ घटना यहाँ एकदम हजारौँ घटना छन् त्यहाँ, म लेख्दैछु। चौथो कुरा, त्यो महाप्रभुलाई परीक्षा लिनको लागि यति चाहिँ प्रयास गरियो नि त्यहाँ राज्यले, उहाँको परीक्षा लिन कति खोज्यो, तर उहाँ त जहिले पनि परीक्षामा हरेक मान्छे हारेर गयो र उहाँलाई चाहिँ अगम्य नै भनेर छोडेर गयो त्यो कुरा। अनि अर्को कुरा, नेपालको लागि उहाँले दिएको चाहिँ अर्को चाहिँ एउटा चाहिँ जो चाहिँ अहिले मैले आयो एउटा प्रसङ्ग छोटो, जो जस्तो यो अहिंसाको दृष्टिकोण, अहिंसाको उहाँको धारणा, त्यो पनि एकदमै प्रसिद्ध हो। र अरू मैले यस्ता चाहिँ 8-9 वटा पोइन्टहरू उहाँले नेपालको लागि सांस्कृतिक महत्त्व, धार्मिक महत्त्व, परम्परागत महत्त्व, सांस्कृतिक महत्त्व, यो सारा कुराहरूको एउटा नमुना नै के हो त भन्दा यो स्वर्गद्वारी हो। त्यो स्वर्गद्वारी यसको लागि अध्ययन गर्नुको लागि यो किताब पढ्नुपर्छ, बुझ्नु भएन?
यो किताब चाहिँ पढेपछि सबै कुरा थाहा हुन्छ छर्लङ्ग।
धेरै कुरा थाहा हुन्छ। एउटा उदाहरण म दिन्छु, सनातनको मूल परम्परा म त्यहाँ छोडिदिन्छु है यसलाई, हुन्छ कि समय छै छैन फेरि म त्यहाँ फेरि बढी हुन्छ कि त्यति है।
त्यति भन्नु न।
एउटा घटना के घट्यो भन्नुहुन्छ भने त्यहाँबाट उहाँको कुन परम्परा हो, त्यो परम्परा मैले यी सबै प्रमाण खोजेको छु नि त, त्यसै बोले होइन म परम्परा। अनि एउटा के भन्छ भन्दा पोखरामा एकजना चाहिँ हुनुहुन्थ्यो बालकृष्ण सुवेदी भन्ने, पोखराको नै यता पूर्वतिर हुनुहुन्थ्यो, पूर्वतिर यता कताको त्यो 13 भन्ने धनकुटातिर कता पर्छ त्यो 13 थुम हो कि के छ त्यो 13 थुम होइन, 13 थर भन्ने त्यहाँ जन्मिनु भएको उहाँ स्वर्गद्वारी महाप्रभु जस्तैको उहाँको सन्दर्भ त्यस्तै लोक मिल्ने। अनि उहाँ बालकालमै जन्मेपछि उहाँ निस्केर घरबाट निस्किनुभएको छ 7-8 वर्षको उमेरमा, उहाँको ध्यान तपस्याको दृष्टिले निस्केर इन्डियातिर पुरा घुम्नु घुम्दै घुम्दै त्यस्तै सिद्ध क्या स्वर्गद्वारी पुग्नुभएको छ। त्यो 16-17 वर्षमा स्वर्गद्वारी आउनुभएको छ। स्वर्गद्वारी आइसकेपछि त उहाँ ओहो इन्डिया सारा घुमे, यो खालको मैले यज्ञ देखिनँ, यति वैदिक आधारमा भएको यज्ञ देखिनँ, तर यहाँ आएर देखेँ ऊ त छक्क भयो। महाप्रभुलाई देख्ने बित्तिकै दुडाको त अब स्वतः चिन जान्दा भइहाल्यो, हजुर बस्नुहोस् भन्नु, उहाँले त्यसो भन्नु राख्नु राखेपछि अनि एक दिन त्यो त्यहाँको बुढीले के भन्छ भने अब त्यहाँ यसो यसो भने अब त्यो अब त्यहाँ सेवकले अनि बाबु यो काम गर यताउता भन्नु, म यो काम गर्दिनँ भन्नु। अनि त्यो उफ्रने गएर महाप्रभुसँग भनिदिन्छ, ए यो केटाले यहाँ आएर यो भनेको मान्दैन, तैँले मान्छे चिन्दिनस्, ती बाबु म जस्तै हुन्, त त्यो मान्छे चिन्दैनौ तिमीले, तिमी चुप लाग्छौ, थाहा छ ऊ र म हाम्रो एउटै सम्बन्ध, एउटै लेभलको मान्छे हो। अनि पछि गएर उहाँ पोखरा आउनु, पोखरा आइसक्यो उहाँले पोखरा त्यस्तै यज्ञ सेज्ञ पुरा पुरा गायत्रीको यज्ञको सम्पूर्ण चाहिँ उहाँले चाहिँ गर्नु, यहाँ महाप्रभु त्यहाँ पनि गायत्रीको छ महत्त्व। अनि गरिसकेपछि उहाँले के भन्नुहुँदो रहेछ भन्दा हाम्रो सोधारी र मेरो परम्परा एउटै हो, हामी चाहिँ नि सनकादि ऋषि परम्पराका हौँ हामी, र हाम्रो सनातन मूल परम्परा नै हाम्रो परम्परा वैदिक परम्परा हो, यस्तो किसिमको त्यो कारणले स्वर्गद्वारी महाप्रभु सबैले यज्ञको रक्षा गर भन्नुहुँदो रहेछ। अनि त्यसपछि यसको आधार के हो त? ल सनकादि ऋषिको आधार के हो त भन्दा उहाँ चाहिँ जहिले पनि बालककाल हुनुहुन्थ्यो। महाप्रभु पनि बालककाल त्यत्रा लीलाहरू देखाउनु भयो, उहाँहरू आबाल ब्रह्मचारी रहनुभयो, आबाल ब्रह्मचारीकै रूप देखाउनु भयो। उहाँहरूले फेरि के गर्नु, वैदिक धर्मको रक्षाको निम्ति यज्ञ यज्ञ आदि गरिराख्नु भयो, उहाँले पनि वैदिक यज्ञको रक्षा गरिराख्नु भयो। यी सारा लगाएपछि यी सम्पूर्ण रहस्यहरू त्यहाँबाट खुल्छ। हेर्नुहोस्, त्यस भएर सनातन वैदिक मूल परम्परा। अहिले हामी त के भन्छौँ भन्दा एउटा हाँगापात, कोही चाहिँ म वैष्णव हुँ, म शैव हुँ, हो कि होइन, म चाहिँ गणपति हुँ भन्ला, कहिले म चाहिँ फलानु, म यस्तो किसिमको कोही चाहिँ भन्छ नि। तर हामी के हो त, म सनातनी हुँ, फेद हो सनातन, पहिला सम्पूर्ण धर्मको सम्पूर्ण जरो हो। र अरू हाँगामिगा पातहरू कोही वैष्णव बने आउँला हाँगा भएर, कोही पात बनेर बसे आउँला, कोही चाहिँ हाम्रो योगका अनेक किसिमका हाँगाहरू छन्, यी चाहिँ हाम्रा परम्परा हुन्। त्यसलाई हामीले बिर्सनु हुन्न। महाप्रभुले दिएको ज्ञान पनि मूल वैदिक परम्परा ज्ञान म सबैलाई त्यही मेरो चाहिँ प्रार्थना छ।
अब एकपटक यो पढ्ने प्रयास गरौँ। यहाँले चाहिँ यस्तो राम्रो यो सम्पत्ति जुन दिनुभयो स्वर्गद्वारीको बारेमा, त्यो पवित्र स्थानको बारेमा, महाप्रभुको बारेमा, फेरि यहाँप्रति कोटी कोटी प्रणाम छ र यो महत्त्वपूर्ण समय र संवाद, यो फरक खालको कुराकानीका लागि हार्दिक आभारी छु, हार्दिक नमन छ।
ल यहाँलाई पनि धेरै धेरै नमस्कार है।
हस्,
ल यो चाहिँ हाम्रो सबै अब आज जुन किसिमका यो मौका दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र यो चाहिँ अब सुनेर पाठकहरूले पनि म त्यस्तो केही होइन, महाप्रभुले नै यो मलाई चाहिँ गरेको हो, उहाँले लगाउनु हो। किन मैले त यहाँ चाहिँ थाहा छ कि कस्तो छ भन्नुहुन्छ भने यो कोही पनि महाप्रभुको बारेमा कोही नमिल्दो कुरो त्यो नमिल्दो कुरो आएको रहेछ भने यो हात रोकिने क्या, 2 दिनसम्म हात मैले चल्दै चल्दै त्यहाँ अगाडि त्यो लाइन नकाटेसम्म त्यो हात चल्दैन।
होइन, जे होस् यहाँ सन्तुष्ट हुनुभएको हुनाले हामी पनि सन्तुष्ट छौँ।
त्यसरी महाप्रभुले पनि
सन्तुष्ट नभएको बेला त यहाँलाई त पीडा भइरह्यो नि, पोलिरह्यो नि।
हो, महाप्रभुले यसरी गाइड गर्नुभयो। मलाई लाग्छ मैले लेखेको चाहिँ होइन,
उहाँको गाइडमा तपाईँले पुरा गर्नु।
उहाँको आशीर्वादले मलाई प्रेरणा दिनुभएको, म त्यस्तो योग्य पनि होइन मान्छे, तैपनि महाप्रभुले मलाई यो चाहिँ मौका दिनुभयो। हजुरले यस्तो किसिमको सुन्दर मौका दिनुभयो, त्यो हजुरलाई पनि धन्यवाद।
हस्, हामी दुवैजनालाई महाप्रभुको आशीर्वाद लागोस्, आम दर्शकलाई पनि लागोस्।
र महाप्रभु
हस् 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 हस्।
हस्, नमस्कार।